प्रभु अर्जी सुनिदेऊ, प्रभु अर्जी सुनिदेऊ। गोर्खालीले मुक्ति पाउने ढोका खोलिदेऊ, गोर्खालीले मुक्ति पाउने ढोका खोलिदेऊ। पूर्व दक्षिण पश्चिम दिशा अनेक धर्मका जन छन्, उत्तर तिब्बत मध्य नेपाल गोर्खालीका दूर छन्। प्रभु अर्जी सुनिदेऊ, प्रभु अर्जी सुनिदेऊ। गोर्खालीले मुक्ति पाउने ढोका खोलिदेऊ, गोर्खालीले मुक्ति पाउने ढोका खोलिदेऊ। थापाथली गाउँ पाटन काठमाडौँ छन् सहर, तिनलाई तिम्रो भक्ति पार्नु प्रभु हाम्रो रहर। प्रभु अर्जी सुनिदेऊ, प्रभु अर्जी सुनिदेऊ। गोर्खालीले मुक्ति पाउने ढोका खोलिदेऊ, गोर्खालीले मुक्ति पाउने ढोका खोलिदेऊ। उठ भई हो जानै पर्छ पचाई निन्दालाई, धन जन चैन सुख त्यागी गर्नु धर्म काज। प्रभु अर्जी सुनिदेऊ, प्रभु अर्जी सुनिदेऊ। गोर्खालीले मुक्ति पाउने ढोका खोलिदेऊ, गोर्खालीले मुक्ति पाउने ढोका खोलिदेऊ।
हुन्छ, यहाँहरू सम्पूर्णलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको यस गरिमामय सभामा उपस्थित हुनुभएका सम्पूर्णलाई म यस कार्यक्रमको कार्यक्रम प्रस्तोता गोविन्द विश्वकर्माको तर्फबाट फेरि पनि स्वागत छ। नेपाल ख्रीष्टियन समाज मिडिया समूहको आयोजनामा नेपाली भाषाका आदि पत्रकार आदरणीय पादरी गंगा प्रसाद प्रधानज्यूको 174औं आज जन्म स्मृति यो सभालाई चाहिँ हामीले सम्बोधन गर्दै र विशेष गरी उहाँको जन्म र उहाँको जीवनीका बारेमा चाहिँ चर्चा गर्ने विशेष उद्देश्यका साथमा पादरी गंगा प्रसाद प्रधानको योगदान र ख्रीष्टियन समुदायको दायित्व भन्ने शीर्षकमा आज हामी एउटा विचार र गोष्ठी चाहिँ हामी गर्दैछौँ। त्यसकारण यस कार्यक्रममा म फेरि पनि यहाँहरू सब सम्पूर्णलाई स्वागत गर्न चाहन्छु।
आज मिति 2082 असार 20 गते, जुलाई 4 तारिक 2025। पादरी गंगा प्रसाद प्रधान उहाँको जन्म आजकै दिन जुलाई 4मा सन् 1851मा भएको थियो। विक्रम सम्वत 1908 साल असार 22 गते उहाँको जन्म भएको थियो र नेपालको ठमेल ठहिटी भन्ने स्थानमा उहाँको जन्म भएको थियो र पछि उहाँ दार्जिलिङमा उहाँ अध्ययन सँगसँगै कामको सिलसिलामा र अध्ययन उहाँले त्यहाँ पुरा गर्नु भएर नेपाली क्रिस्चियन जगतमा एउटा नक्षत्र भन्न चाहन्छु। नेपाली क्रिस्चियनहरूको लागि, नेपाली क्रिस्चियन समुदायको लागि निकै नै सम्झिनुपर्ने एउटा नक्षत्र आदरणीय पादरी गंगा प्रसाद प्रधानज्यूको स्मृति सभा हामीले यसरी आज गर्दैछौँ। र सबैभन्दा सुरुमा कार्यक्रमलाई औपचारिक रूपमा सुरु गर्नुको लागि म यस कार्यक्रमका सभाध्यक्षताको आसन ग्रहण गरिदिनु हुनको लागि एनसिएस नेपालका सहअध्यक्ष आदरणीय रेभरेन्ड डिलीराम पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हामी ताली बजाएर उहाँलाई स्वागत गर्नेछौँ। हजुर, कृपया अगाडि आसन ग्रहण गरिदिनु होला। सभाध्यक्षज्यूको अनुमतिमा अब म कार्यक्रमलाई औपचारिक ढङ्गले अगाडि बढाउन चाहन्छु र आसन ग्रहणको क्रमलाई म अगाडि बढाउन चाहन्छु। विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि आदरणीय रेभरेन्ड बार्नाबास श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यथास्थानमा आसन ग्रहण गरिदिनु होला, हामीसँग एकदम प्रबन्ध छैन। आदरणीय बार्नाबास श्रेष्ठज्यू नेपाल क्रिस्चियन समाजका सहअध्यक्ष पनि हुनुहुन्छ। त्यसै गरी म आसन ग्रहणकै क्रमलाई अगाडि बढाउँदै आदरणीय रेभरेन्ड डाक्टर मङ्गलमान महर्जनज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु, तर उहाँ आउँदै हुनुहुन्छ, एकछिनपछि आएपछि हामी उहाँलाई आसन ग्रहण गराउनेछौँ। त्यसै गरी आसन ग्रहणकै क्रममा यस एनसिएस नेपालका महासचिव आदरणीय रेभरेन्ड राजेन्द्र मल्लज्यूलाई चाहिँ म हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु होला। विशिष्ट अतिथिको आसन ग्रहण गर्ने क्रममा रेभरेन्ड डाक्टर इसुजङ कार्कीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। उहाँ चाहिँ नेपाल क्रिस्चियन समाजका संस्थापक मेम्बर पनि हुनुहुन्छ। त्यसै गरी नेपाल इभान्जेलिकल होलिनेस चर्चका महासचिव पनि हुनुहुन्छ। स्वागत छ हजुरलाई। त्यसै गरी आसन ग्रहणको क्रममा एनसिएस नेपालका सचिव डेभिड दाहालज्यूलाई पनि म हार्दिक हार्दिक अनुरोध गर्दछु। सायद उहाँ पनि आउँदै हुनुहुन्छ। आसन ग्रहणकै क्रममा नेपाल मातृभाषा अनुवादक समाजका कार्यकारी निर्देशक हुनुहुन्छ आदरणीय जोन मेहर राजवंशीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी एनसिएस नेपालकै केन्द्रीय सदस्य तथा सोसल इस्यु एन्ड जस्टिस कमिसनका प्रमुख हुनुहुन्छ आदरणीय धनराज घिमिरे सरलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा सिलगढीमा रहेर राजदूत पत्रिकाका सम्पादक हुनुहुन्छ आदरणीय राजु राईज्यूलाई पनि म यस कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणको क्रममा अब यहाँ उपस्थित हुनुभएका सम्पूर्ण यस कार्यक्रमको शोभा बढाउनलाई उपस्थित हुनुभएका पत्रकार, अन्य समुदायका आदरणीय पास्टर अगुवाज्यूहरू, यहाँहरू सम्पूर्णलाई एकसाथ हामी ताली बजाउँदै यथास्थानमा हामी आसन ग्रहण गर्नेछौँ। हुन्छ, स्वागत मन्तव्यका लागि म हाम्रो यस कार्यक्रममा आज अध्यक्ष क्रिस्चियन मिडिया सोसाइटीका अध्यक्ष आदरणीय विश्वास थापाज्यूलाई म स्वागत मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
हुन्छ, धेरै धन्यवाद छ। धेरै धन्यवाद छ। सम्पूर्णलाई स्वागत गर्न चाहन्छु यस कार्यक्रममा। विशेष गरी अलिकति केही बोलेर यस कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यदि पादरी गंगा प्रसाद प्रधान चाहिँ उनको अगाडि पादरी नलेखेको भए चाहिँ सारा संसारले चाहिँ उनको योगदानको विषयमा चर्चा परिचर्चा गर्थ्यो होला। त्यसकारण चाहिँ स्वर्गीय पादरी गंगा प्रसाद प्रधानको अगाडि चाहिँ पादरी भएको कारणले मान्छेलाई अप्ठ्यारो भएको हो, नत्र भने उनी आदि पत्रकार होइन, अनि अलि चाहिँ पहिलो पास्टर पनि भन्छ, तर कतिको कुराले त्यो हुन सकेको छैन। तर पत्रकारको रूपमा चाहिँ उहाँलाई पादरी शब्द झुन्ड्याइयो र त्यसपछि उनी चाहिँ अलिक खुम्चे क्रिस्चियन भएको कारणले, उनको आस्थाको कारणले चाहिँ उनलाई सम्झिँदैनन् मान्छेहरूले। तर क्रिस्चियन समुदायले पछिल्लो समयमा मिडियाकर्मीले चाहिँ विशेष भूमिका चाहिँ निर्वाह गरेको देखिन्छ। क्रिस्चियन मिडियाकर्मीहरूले चाहिँ विभिन्न कार्यक्रमहरू आयोजना गर्ने, योभन्दा अगाडि क्यानले कार्यक्रम गरिरहेको थियो र त्यसपछि मिडियाकर्मीहरूले गरे। अहिले चाहिँ विशेष गरेर चाहिँ एनसिएसले पनि यो महत्त्वपूर्ण एउटा चाहिँ धरोहर, क्रिस्चियनको आवाज उठाउने क्रिस्चियनको एउटा छाता सङ्गठन जसले चाहिँ नेपाली मण्डलीको लागि आफ्नो प्राण पनि अर्पण गर्न चाहिँ अगाडि बढेको यस संस्थाले र यस अन्तर्गत रहेका मिडियाकर्मी हामी सबैजनाले चाहिँ जुन अहिले यो अभियान यो कार्यक्रम थालेको छ यसलाई सकभर कन्टिन्यू रूपमा चाहिँ एनसिएसको टिमले यो स्वीकार्छ भन्ने मलाई लाग्छ। र जुलाई 4 मा अग्रज हाम्रा पादरी गंगा प्रसाद प्रधानको महान योगदानहरू, उनका कृतिहरू, उहाँका चर्चा गरिने योग्य लायकका कुराहरू चाहिँ हामीले चर्चा गर्नुपर्छ। र साथसाथै यहाँ जो यो हलमा हुन्छ तपाईँहरूको पनि क्रिस्चियन समुदायमा अतुलनीय योगदान छ हैन, प्रत्यक्ष अप्रत्यक्ष रूपमा सबैको क्रिस्चियन समुदाय यहाँसम्म आउनको निम्ति, यहाँसम्म पुग्नको निम्ति चाहिँ तपाईँहरूको पनि ठुलो योगदान छ। त्यसकारण चाहिँ पादरी गंगा प्रसाद चाहिँ, गङ्गा भन्ने चाहिँ हामी विशेष गरेर चाहिँ एउटा पवित्र शुद्ध भन्ने एउटा नाम हाम्रो बाहिरको संसारका मानिसहरूले लिन्छन्। त्यसकारण चाहिँ त्यो गङ्गा चाहिँ नुहायो भने त्यो धेरै कुरा हुन्छ भनिन्छ। र गङ्गा चाहिँ अब यही नेपालको पानीहरू जम्मा भएर चाहिँ बग्दै बग्दै उता गएर चाहिँ एउटा नामाकरण हुन्छ र त्यसपछि गङ्गा भनेर एउटा चाहिँ आस्थामा परिणत हुन्छ। तर जब चाहिँ गङ्गा चाहिँ एउटा आस्थामा चाहिँ क्रिस्चियनमा कन्भर्ट भए उनले, जब क्रिस्चियन भए त्यसपछि उनको चाहिँ उल्टो बगाइ भयो हैन। अब दार्जिलिङबाट चाहिँ त्यो बग्दै बग्दै उनको कृतिहरू, उनको कामहरू चाहिँ बग्दै बग्दै सारा संसार नेपाली भाषीमा चाहिँ महत्त्वपूर्ण योगदान दियो। त्यसकारण चाहिँ आज तपाईँहरू जो जति आउनुभएको छ र हाम्रो साथीहरू अर्को कार्यक्रम पनि छ र यो भारतमा पनि धेरै कार्यक्रमहरू पनि यस विषयमा भइरहेको छ। विभिन्न अन्तर्वार्ताहरू पनि यस चाहिँ यो समयमा भइरहेको छ र त्यसकारण सबैजनालाई म चाहिँ स्वागत गर्न चाहन्छु र परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्।
हस्, धन्यवाद। हामीले सुरुको प्रार्थनालाई चाहिँ अलि बिर्सिएका रहेछ। सुरुको प्रार्थना गर्नको लागि म यस कार्यक्रमका विशिष्ट अतिथि तथा डिसाइपल्स एलायन्सका नेसनल डाइरेक्टर हुनुहुन्छ आदरणीय मोसा तामाङज्यूलाई, पास्टर मोसा तामाङज्यूलाई म हार्दिक अनुरोध गर्दछु, उहाँले सुरुको प्रार्थना गरिदिनुहुनेछ। पादरी गंगा प्रसाद प्रधान ज्यूको बारेमा अध्ययन गरिरहँदाखेरि उहाँले पुर्याउनु भएको योगदानको त हामीले आफ्नो मुक्त कण्ठले जति प्रशंसा गरे पनि पुग्दैन, होइन? उहाँले पत्रकारिता क्षेत्रमा गर्नुभएको योगदान, साहित्य क्षेत्रमा दिनुभएको योगदान, नेपाली भाषाको विकास क्रममा दिनुभएको योगदान, त्यसै गरी विशेष गरी भन्नुपर्दाखेरि हामी क्रिस्चियन समुदायको कुरा गर्दै गर्दा नेपाली भाषी मण्डलीको लागि दिनुभएको उहाँको योगदान यति हुँदै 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 गर्दा पनि उहाँको अहिलेको अवस्थामा उहाँ पहिलो पत्रकार हुनुपर्ने थियो। उहाँको पत्रिकालाई नेपालको पहिलो पत्रिका भनेर सम्बोधन गरिनुपर्ने थियो। त्यसलाई इतिहासमा त्यो नाम दर्ज हुनुपर्ने थियो। तर अहिले नेपालमा हेर्नुपर्दाखेरि दुःखद अवस्था के छ भने उहाँलाई एउटा पादरी भएकै कारणले अथवा इसाई भएकै कारणले गर्दाखेरि उहाँलाई गुमनाम बनाइएको छ, इतिहास मेटाइएको छ। त्यसकारण पनि आजको यो गोष्ठीले एउटा विशेष एउटा चाहिँ पहल लिनेछ आगामी दिनमा कि उहाँ हामीले आज यो विचार र गोष्ठी पनि भनेका छौँ, विचार गोष्ठी, यसबाट चाहिँ हामीले पक्कै पनि आगामी दिनमा आदरणीय पास्टर स्वर्गीय गंगा प्रसाद प्रधानज्यूको योगदानको बारेमा हामी आगामी दिनमा अझै चर्चा गर्नेछौँ। उहाँको त्यो योगदानलाई, उहाँको त्यो नेपाली क्रिस्चियन समुदायलाई दिनुभएको त्यो ठुलो एउटा योगदानलाई चाहिँ हामी कदर गर्दै अझै हामी आगामी दिनमा उहाँलाई मानिसहरू समक्ष, नेपालीहरू समक्ष चिनाउने काममा हामी अगाडि बढ्नेछौँ। हुन्छ, यो कुरालाई म यति राख्दै आगामी दिनमा अझै यो कार्यक्रममा अझ अगाडि बढ्दै गर्दाखेरि धेरै कुराहरू आउने नै छन्। यति बेला म पादरी गंगा प्रसाद प्रधानज्यूको परिचय, त्यसै गरी उहाँको योगदानको बारेमा चर्चा गरिदिनु हुनको लागि यस कार्यक्रमका।
नेपाल ख्रीष्टियन समाज मिडिया समूहको आयोजनामा नेपाली भाषाका आदि पत्रकार पादरी गंगा प्रसाद प्रधानको 174औं जन्मस्मृतिमा आयोजित पादरी प्रधानको योगदान र ख्रीष्टियन समुदायको दायित्व विषयक विचार गोष्ठीका सभाध्यक्षज्यू, कार्यक्रमका विशिष्ट अतिथिज्यूहरू, प्रेयर काउन्सिलका अध्यक्षज्यू, एनसिएस महासचिव रेभरेन्ड राजेन्द्र मल्लज्यू, ज्ञानेश्वर चर्चका पास्टर वर्णमा श्रेष्ठज्यू लगायत सम्पूर्ण विभिन्न अभियानमा जोडिरहनुभएका अभियन्ताज्यूहरू, मेरा सहकर्मी साथीहरू, मैले मान्नुपर्ने, मैले सम्मान गर्नुपर्ने सबै आदरणीय मेरा आदरणीय सबै गुरुजनज्यूहरूलाई म एकमुष्ट रूपमा म निरोज तोलाङ्गेको तर्फबाट जय मसीह अभिवादन भन्न चाहन्छु।
पादरी गंगा प्रसाद प्रधानको विषयमा त्यहाँ हाम्रो समय कुमार रम्तेलज्यूले क्रिस्चियन अभिलेख तथा स्रोत केन्द्रमा उहाँ सेवारत हुनुहुन्थ्यो र समय कुमार रम्तेलज्यूले धेरै कुरा यहाँ लेख्नु भएको छ। म तपाईँलाई त्यो कुरा वितरण गर्न चाहेँ र मैले यो लामो भन्नु केही पनि छैन। हामीले हरेक वर्ष पादरी गङ्गा प्रसादज्यूको स्मृतिमा विभिन्न कार्यक्रमहरू आयोजना गर्दै आइरहेका छौँ। यो खुसीको कुरा पनि किन छ भने नेपाली क्रिस्चियन समुदायले बारम्बार रूपमा सम्झिनुपर्ने नाम भनेको पादरी गङ्गा प्रसादको हो। त्यसमा नेपाल बाइबल सोसाइटी लगायत अन्य ऐतिहासिक सङ्घ संस्थाहरूले पनि, चर्चले पनि यो सम्झिनुपर्ने नाम हो भन्ने हामीलाई लाग्छ। त्यस कारणले गर्दाखेरि पादरी गङ्गा प्रसाद प्रधानको जन्म 4 जुलाई 1851 विक्रम सम्वत 1908 असार 22 गते ठमेलको ठैटीमा उहाँको जन्म भएको थियो र जन्म उहाँको आमाको बाल्यकालमै निधन भएको कुरा हामीले थाहा पाउँछौँ भने दार्जिलिङमा उहाँ चाहिँ 29 मे 1861 जन्मिनु भएको हो। उहाँको काम चाहिँ चियाको पात टिप्ने, जुन चाहिँ 19 वर्षसम्म उहाँले त्यो काम गर्नुभयो र उहाँको पढाइ मैले तपाईँहरूलाई त्यहाँ अध्ययन गर्नको लागि मैले त्यहाँ तपाईँहरूलाई दिएको छु, तपाईँले त्यसमा अध्ययन गर्नुहोला। मैले छोटकरीमा मात्र बताउन खोजेँ समयलाई मध्यनजर गर्दै, किनभने अर्को पनि प्रोग्राम पनि भएको हुनाले गर्दा। उहाँको पढाइ मेकफर्लेनको स्कुलबाट पढाइ सुरु गर्नुभयो उहाँले 4 जुलाई 1870 उहाँले चाहिँ आफ्नो पढाइ सुरु गर्नु, स्कुले पढाइ सुरु गर्नुभयो र सौतेली आमाको तनावपछि उहाँले एक महिनामै विद्यालय छोड्नु परेको हामीले थाहा पाउँछौँ भने उहाँले बप्तिस्मा लिएको चाहिँ 24 जनवरी 1875 जो चाहिँ पादरी बिनकुपबाट बप्तिस्मा लिएको कुरा हामी थाहा पाउँछौँ भने 1 अगस्त 1901 चाहिँ पहिलो नेपाली पास्टरको रूपमा उहाँ अभिषेक हुनुभएको कुरा चाहिँ हामीले थाहा पाउँछौँ त्यहाँ। तर भलै त्यसलाई पनि तपाईँको इतिहासमा चाहिँ केही कुराहरू तलमाथि पनि भएको हुनाले गर्दा त्यसलाई थप चाहिँ विज्ञ यस विषयमा जानकारहरूले पनि यस विषयमा आफ्नो राय राख्नु नै हुनेछ। उहाँले पत्रिका सुरुवात गर्नुभयो, त्यसकारण आज हामीले उहाँलाई सम्झिरहेका छौँ। यो उहाँको जन्म स्मृति मनाइरहँदाखेरि हामीले उहाँलाई सम्झिनुपर्ने चाहिँ उहाँले निकाल्नु भएको कागज गोर्खे खबर कागज भन्ने पत्रिका चाहिँ उहाँले सुरुवात गर्नुभयो र अनवरत रूपमा उहाँले आफ्नो साहित्य सृजना मार्फत चाहिँ योगदान पुर्याएको कुरा हामी यहाँ थाहा पाउँछौँ। उहाँ एक 1901 र 1देखि 1932 चाहिँ उहाँले गोर्खे खबर कागज मासिक पत्रिका उहाँले सुरुवात गर्नुभएको थियो। उहाँले बाइबल अनुवादन गर्नुभएको थियो र उहाँले विशेष गरी नेपालको बाइबल अनुवादको क्षेत्रमा योगदान पुर्याउनु भएको थियो भने विभिन्न पुस्तकहरू लेखन र अनुवादमा पनि उहाँले योगदान, जसमा चाहिँ 28वटा पुस्तकहरू अनुवाद गरेको कुरा हामी यहाँ थाहा पाउन सक्छौँ। उहाँ एक बहुप्रतिभाशाली हुनुहुन्थ्यो, जसमा उहाँले सङ्गीतको क्षेत्रमा, साहित्यको क्षेत्रमा उहाँको ठुलो योगदान छ। भाषा, नेपाली भाषाको एउटा चाहिँ शिक्षकको रूपमा पनि र शिक्षा सेवीको रूपमा उहाँले चाहिँ योगदान पुर्याउनु भएको छ भने हामीले उहाँलाई एक असल इसाई सेवकको रूपमा उहाँले चाहिँ योगदान दिएको कुरा हामी यहाँ थाहा पाउँछौँ भने उहाँ एक बहुप्रतिभाशाली र बहुआयामिक व्यक्तित्व हुनुहुन्थ्यो। उहाँ साधना मा पनि रुचि राख्ने र एक किसिमको उहाँ साधकी व्यक्तित्व पनि हुनुहुन्थ्यो। मैले यहाँ उहाँले बाइबलको कुरा पनि, बाइबलमा पनि उहाँको योगदान, नेपाली भाषामा अनुवाद गर्ने योगदान भएको हुनाले गर्दा मैले केही कुराहरू टिपोट गरेको छु, जसमा 1 अप्रिल 1894 सम्पूर्ण बाइबल नेपाली भाषामा अनुवाद गर्नका लागि उनको नाउँ the British and Foreign Bible सोसाइटीले आधिकारिक रूपमा सिफारिस गरेको कुरा हामी यहाँ थाहा पाउँछौँ भने बाइबल सन् 1912 पूर्ण नेपाली बाइबल प्राप्त, जसमा किङ जेम्स भर्सन 1914 कलकत्ताबाट प्राप्त भएको कुरा चाहिँ त्यहाँ मैले कोट गरेको छु। त्यसै गरी यो गोर्खे खबर कागजको विषयमा कुरा गर्दाखेरि जुन उहाँले 1901देखि 1932सम्म योगदान गर्दै गर्दा उहाँले स्कटिस मिसन आर्फेस प्रेसलाई सन् 1901 खरिद गरी the Gorkhe press नामाकरण गरेको कुरा हामी यहाँ थाहा पाउन सक्छौँ भने उहाँले गीतहरू, कविताहरू त्यस बेलामा गोर्खे कागजमा छापिने कुराहरू, गीत, कविता, लेखहरू चाहिँ उहाँ आफू स्वयंले लेख्नुहुन्थ्यो भन्ने कुरा चाहिँ त्यहाँ हामीले थाहा पाउँछौँ। त्यसै गरी उहाँको जीवनी, उहाँको स्मरण, त्यसै गरी यात्रा वर्णको कुराको र शिक्षामूलक सामग्रीसँगै धार्मिक सामग्रीहरू पनि उहाँले गोर्खे कागज मार्फत चाहिँ उहाँले प्रकाशन गर्नुहुन्थ्यो।
गोरखापत्र र गोर्खे कागजबीचको सम्बन्धको बारेमा यहाँ लेखिएको छ कि एकै वर्ष सञ्चालनमा आएका नेपाली भाषी पत्रिका भए पनि गोर्खे कागज चाहिँ 5 महिना चाहिँ जेठो हो, जसमा नेपाल सरकारले सूचना तथा सञ्चार मन्त्रालयले पनि यसलाई अनदेखा गरेको छ। र हाम्रो दायित्वको चाहिँ अब आउने हाम्रो दायित्वमा यो पनि छ कि हामीले बारम्बार चाहिँ तपाईँको धेरै अघिल्लो उसमा पनि हामीले चाहिँ महासङ्घको, पत्रकार महासङ्घको मान्छेहरूलाई लिएर आएर पनि हामीले यो विषयमा चाहिँ सरकारको ध्यानाकर्षण पनि गराएका थियौँ कि उहाँको नाउँमा हुलाकी टिकट र नेपाली पत्रकारितामा उहाँको नाम लिनुपर्छ र उहाँले यो गरेका योगदानको चर्चा गर्नुपर्छ भनेर हामीले चाहिँ बारम्बार यो आवाज उठाइरहेका छौँ। र मलाई लाग्छ, मलाई आशा पनि छ र मलाई विश्वास पनि छ अब आउने एनसिएसको मिडिया टिमले यसलाई एनसिएससँग मिलेर सँगसँगै यसमा चाहिँ विभिन्न चाहिँ पोलिटिकल्ली सङ्गठनहरू पनि हुनुहुन्छ, इसाई आस्थामा भएका सङ्गठन सबै मिलेर यो विषयमा हामीले पहल पैरवी गर्ने नै छौँ। त्यसै गरी योगदानहरूको विषयमा मैले भनिसकेको छु। त्यसमा पुस्तक लेखन र अनुवादका कुरा, सङ्गीत क्षेत्रमा उहाँको योगदानका कुरा, भाषा शिक्षक तथा शिक्षा सेवीको रूपमा पनि उहाँ छ। त्यसै गरी उहाँले गीत चाहिँ येशू है ख्रिस्टको क्रुसैको मरण, जय जय मसीहको जय, प्रभु अर्जी सुनिलेऊ, गोर्खालीले मुक्ति पाउने ढोका खोलिदेऊ भन्ने विषयहरू उहाँले चाहिँ लेख्नुभएका एकदम चर्चित र कालजयी गीतहरू पनि छन्। र उहाँले यसमा चाहिँ 1916मा London Bible Society like जर्बनर सदस्यता प्राप्त गर्नुभएको थियो। त्यसमा सन्त कोलम्बसमा उहाँले चाहिँ त्यो प्राप्त गर्नुभएको कुरा हामी थाहा पाउँछौँ भने नेपाली भाषा र साहित्य सँगसँगै पत्रकारिता क्षेत्रमा उहाँ एक नक्षत्र हुनुहुन्छ र उहाँलाई हामीले सम्झिरहनु पर्ने नाम हो। र वर्तमान जस्तो सेवा सुविधा थिएन त्यो बेलाका, अलिकति दुःखको कुरा गर्दाखेरि वर्तमान जस्तो अहिलेको जस्तो त्यो बेलाको सेवा सुविधा पनि थिएन, त्यति उपकरण सञ्चारका उपकरणहरू पनि थिएन, तथापि ती चाहिँ निरन्तर प्रकाशनमा गोर्खे कागज रहेको कुरा हामी यहाँ थाहा पाउँछौँ भने एउटा उहाँले पत्रकारिता, नेपाली भाषा नेपाली पत्रकारितामा उहाँले जुन एउटा बीजारोपण गर्नुभएको छ त्यो एकदमै हामीले सम्झिनुपर्ने नाम हो भन्न म चाहन्छु। त्यसकारण सम्मानस्वरूप अब हामीले उहाँको हरेक वर्ष चाहिँ हामीले उहाँको नाउँको चर्चा गर्ने, उहाँका योगदानका बारेमा चर्चाहरू गर्ने हामीले गरिरहेका छौँ र उहाँको जन्म स्मृतिमा हामीले चाहिँ यो सम्झना गरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि हामी उहाँप्रति एकदम कृतज्ञ छौँ कि उहाँको निरन्तर साधना र उपासनाका कारण पनि हामी यहाँ आज उभिन सकेका छौँ र यसरी उहाँको बारेमा चर्चा र परिचर्चा गर्ने हामीले यो एउटा प्लेटफर्मको रूपमा पनि हामीले लिएका छौँ। म तपाईँलाई अन्तिममा एउटा यो अब हाम्रो के पालो र के योगदान दिनेको विषयमा हाम्रो समयजीले लेख्नुभएको कुरालाई म अलिकति कोट गर्न चाहन्छु। उहाँको योगदान हाम्रो निम्ति एउटा गाढधन झैँ भएको छ। 4 नम्बर पृष्ठमा हेर्नुभयो भने उहाँको सम्मान स्वरूप उहाँको जन्म जयन्ती मनाउन पाउनु हाम्रो निम्ति गौरवको कुरा हो। उहाँको त्यो विविध पक्षको निरन्तर साधना र उपासनाप्रति कृतज्ञ छौँ। उहाँको नाउँमा लेखिएका पुस्तक, विशेषाङ्क, शोधपत्र, स्मृति ग्रन्थ र मोनोग्राफले वर्तमानमा उहाँलाई उज्यालोमा ल्याउने र भविष्यका लागि इतिहास बनाइरहनेछ। उहाँको नाउँमा स्थापना भएका पादरी गंगा प्रसाद प्रतिष्ठान जन्मजयन्ती समारोह, जन्मजयन्ती पुरस्कार गुठी, लोचनगर पथलाई पादरी गंगा प्रसाद पथ नामाकरण, कब्रिस्तानको पुनर्निर्माण, स्मारक र गिङ मण्डली भवनलाई पादरी गंगा प्रसाद प्रधान स्मारक मण्डलीको नामाकरण गराई आदि उहाँले हामी श्रद्धा गरिरहेका छौँ। त्यसै गरी अब उहाँको नाउँमा स्कुल, मिसन, पुस्तकालय, सङ्ग्रहालय, प्रकाशन, गीती एल्बम, वृत्तचित्र र चलचित्र निर्माण गरी उनको परिचय नेपाली संसारमा प्रकाशनमा ल्याउनु हाम्रो दायित्व हो। र अब आउने यो एनसिएसको मिडिया टिमले यसलाई प्रकाशनलाई, पादरी गङ्गा प्रसादको योगदानलाई निरन्तर चाहिँ नेपाल सरकारसँग र सञ्चार मन्त्री, सञ्चारका विभिन्न सम्बद्ध निकायहरूसँग यसले आवश्यक पहल गर्ने नै छ। त्यसै गरी अब उहाँको नाउँमा स्कुल, पादरी गङ्गा प्रसाद प्रधानज्यूको योगदानको विषयमा गोष्ठी, सेमिनार तथा सभा आयोजना गरिनुपर्छ। आयोजना गरिनु पनि पर्छ र आयोजना थाल्नु पनि पर्छ। हामीले पादरीज्यूको जन्म जयन्ती विशिष्ट साहित्यकार, पत्रकार तथा यहाँहरू जस्तो प्राज्ञहरूको जमघट सहित सार्वजनिक रूपमा धुमधाम मनाउँ। यो चाहिँ जर्नलिस्टहरूले सुरुवात गरेको छ र यो क्रिस्चियन समुदायले पनि आफ्नो मण्डलीमा चाहिँ यो उहाँलाई चाहिँ सम्झिनुपर्छ भन्ने कुरा चाहिँ यहाँ छ। अब खालि एक दिन मात्र सम्झेर त भएन, होइन? त्यसमा व्यवहारिक रूपमा चाहिँ नेपाली मण्डल ठाउँ दिने, इतिहासमा ठाउँ दिने र इतिहासको सम्मान गर्ने पनि यो एउटा हाम्रो कर्तव्य पनि हो। उहाँको नाउँमा विभिन्न पुरस्कार, सम्मान तथा छात्रवृत्तिको व्यवस्था गर्ने म यो आग्रह गर्न पनि चाहन्छु। अब आउने उसबाट एनसिएसको मिडिया टिमले एउटा पहल पनि गर्नेछ र हाम्रो आदरणीय गुरुबा हाम्रो रेभरेन्ड डिलीराम पौडेलज्यू र महाशयज्यू यतै हुनुहुन्छ, सदस्यज्यू पनि हुनुहुन्छ। यो एउटा इतिहासको सम्मान पनि गर्ने र उहाँलाई सम्झिरहनको लागि पनि छात्रवृत्तिको व्यवस्था अनि त्यो मात्र नभइकन तपाईँको चाहिँ मण्डलीका सेवकहरूलाई पनि एक किसिमको सम्मान गर्नु चाहिँ आजको आवश्यकता पनि हो। जुलाई 4 तारिकलाई प्रत्येक नेपाली मण्डलीहरूले विभिन्न कार्यक्रम गरौँ, उहाँको नाउँमा विभिन्न पुरस्कार, छात्रवृत्ति, सम्मान व्यवस्था गरौँ। उनले हामीलाई लगाएको गुण त तिरी सक्दैनौँ, तर उहाँलाई दिनको उज्यालोमा ल्याउने विभिन्न कार्यक्रमहरू गर्न त अवश्य नै सक्छौँ। नेपाली भाषामा रामायण उल्था गरेको कारण आज हामी भानुभक्त आचार्यलाई नेपाली भाषाको आदिकवि भनेर चिन्छौँ र प्रत्येक वर्ष भानु जयन्ती मनाउँछौँ। तर गंगा प्रसाद जसले सिङ्गो बाइबल नै उल्था गरे, नेपाली वाङ्मय, साहित्य, पत्रकारिता, प्रकाशन, अनुवाद, शिक्षा र परमेश्वरको विश्व मिसन दर्शनमा पुर्याएको योगदान छर्लङ्ग छ, जसको बारेमा सम्झना समेत गरिँदैन र उनका रचनाहरूलाई किन छायामा पारियो र उनलाई इसाई समुदाय र राष्ट्रले अझै पनि गहनाको रूपमा स्वीकार गर्न रचनाहरूलाई किन छायामा पारियो र उनलाई इसाई समुदायले राष्ट्रले अझै पनि गहनाको रूपमा स्वीकार गर्न नसक्नुको पछाडि के कारण छ भनी खोज्नु जरुरी छ। यो हामीलाई चुनौतीको रूपमा छ। त्यसैले आजसम्म जति नेपाली इसाई पत्रपत्रिका र पुस्तकहरू लेखेर प्रकाशन भए प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा उनै पादरी गंगा प्रसादको then र प्रेरणा हो। यो हामी घोषणा गर्दछौँ कि उहाँको then र उहाँको प्रेरणाको कारणले पनि आज हामी नेपाली मण्डलीको माझमा र हाम्रो नेपाली पत्रकारितामा उहाँको then, उहाँको प्रेरणा आजीवन छ र कालजयी छ। नेपाली इसाई जगतमा रहेका अग्रस्रष्टाहरूको योगदान र कृतिहरूको जगेर्ना गरौँ। हामीले बारम्बार भनिरहेका छौँ, पास्टर रोबर्ट कार्थ गुरुबाको स्मृतिमा पनि हामीले उहाँको सम्मानमा पनि हामीले गर्नुपर्छ। म हाम्रो ज्ञानेश्वर मण्डलीको यहाँ पास्टर गुरुबाहरूलाई पनि मैले देखेको छु, उहाँ पनि एउटा ऐतिहासिक व्यक्तित्व पनि हुनुहुन्छ र नेपाली मण्डलीको एउटा सम्माननीय व्यक्ति पनि हुनुहुन्छ। म आग्रह गर्न चाहन्छु कि रोबर्ट कार्थ गुरुबाले गरेका योगदानको विषयमा उहाँले नेपालमा उहाँको समय मिसनको क्षेत्रमा, सुसमाचारको क्षेत्रमा उहाँले गरेका योगदानको बारेमा चर्चा गरौँ। यो इतिहासको सम्झना गर्ने र इतिहासको संरक्षण र जगेर्ना गर्ने पनि हामीहरूको दायित्व हो। म यो आग्रह गर्न पनि चाहन्छु। एनसिएफ र एनसिएसको पनि यहाँ टिम यहीँ भएको कारणले गर्दाखेरि म यो पनि तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु, ताकि भोलिको सुनौलो इतिहास बनाऊँ। आजको सङ्कलन गरेका अभिलेखहरू नै एक दिन इतिहास बन्दछ। हाम्रो आदरणीय रेभरेन्ड डिलीराम पौडेलज्यू, उहाँ सुसमाचारको काममा सेवाकाईको क्रममा उहाँ दाङमा जेलमा पर्नुभयो र मैले भनिराखेको कुरा, हामीले खोजिराखेको कुरा के छ भने प्रोसिक्युसनको सवालमा, सतावटको सवालमा एउटा लेखहरू पनि छैन। त्यो एउटा प्रकाशन गर्न पनि आवश्यक छ। भोलि आगामी दिनमा आउने पुस्ताले पनि ए यहाँ यहाँ यस्तो यस्तो खालको घटनाहरू भएको रहेछ भन्ने कुरा पनि थाहा पाउँछौँ। अस्ति हाम्रो एकजना पूर्व माननीयले भन्नुहुन्थ्यो, तपाईँहरूको कतिवटा चर्च छ, डाटा कोसँग छ भन्दै हुनुहुन्थ्यो, होइन? त्यसकारण यो डाटा प्रकाशन गर्ने कुरामा पनि हामी अब आगामी दिनमा एनसिएससँग मिलेर यो डाटा प्रकाशनको गर्ने कुरामा पनि, तथ्याङ्क सङ्कलन गर्ने कुरामा पनि देशभरमा हामीले एउटा जागरण ल्याउनुपर्छ जस्तो मलाई लाग्छ। किनभने यो हामी सबैले अग्रजहरूलाई सम्मान गर्ने, सानालाई माया गर्ने यो एउटा प्लेटफर्म पनि भएको हुनाले गर्दा यो आगामी दिनमा हामीले गर्नुपर्छ। पादरी गंगा प्रसादको 32 वर्षे पत्रकारिता प्रकाशनको महान यात्रामा हिम श्रृङ्खलाका कञ्चन हिमनदीहरू अविरल बगाइरहे। जीवनको अन्तिम श्वाससम्मै पवित्र कलम घोटिरहे। 20 वर्षे बाइबल अनुवादमा लागिरहे। 20 वर्षे पादरीको सेवकाईलाई प्रभावशाली बनाए। पादरी गंगा प्रसाद प्रधानको बहुआयामिक व्यक्तित्व, प्रभावशाली जीवन र दर्जनौँ कृतिहरू नेपाली इसाई जगतको लागि योगदान दिएका छन्। सो समयमा लेखनबाट अगुवाई गर्नुभयो। हाल नेपाली इसाई जगतमा पनि करिब एक दर्जन सशक्त कलमहरूले नेतृत्व गरी नेपाली मण्डलीलाई अनुवाद र सेवा गर्नु परेको छ। पादरी गंगा प्रसाद प्रधान बहुआयामिक व्यक्तित्व र प्रतिभाका साधक रहिरहे।
चम्किलो तारा झैँ रहिरहे र चम्किरहे, महान योगदान दिइरहे। तर अब हाम्रो पालो के योगदान दिने र कस्तो इतिहास बनाउने कुरा हो। त्यसकारण म तपाईँहरू सबैलाई यो आजको यो एउटा अविस्मरणीय पनि छ र एउटा पहिलो सुरुवात पनि हो कि तपाईँले हेर्नुहोला, आज नेपाल ख्रिस्टियन समाजले यो हाम्रो पादरी गंगा प्रसाद प्रधानज्यूको बारेमा एउटा इतिहासको सम्झना गर्ने र इतिहासलाई सम्मान गर्ने आज योबाट सुरुवात भएको छ। र म हाम्रो यो एनसिएसको मिडिया टिमलाई, सञ्चार विभागलाई पनि म हाम्रो सम्पूर्ण नेतृत्व गर्नुहुने सबै साथीहरूलाई पनि म धेरै धन्यवाद पनि दिन चाहन्छु। र यो इतिहासलाई सम्मान गर्ने र इतिहासलाई हामीले बारम्बार चाहिँ झझक्याउने काम, सुसूचित गर्ने काम चाहिँ नेपाली हामी मिडिया कर्मीहरूले जो जति क्रिस्चियन आस्थामा छौँ पहिलो दायित्व नै हाम्रो हो। हामीले गोर्खापत्रमा पनि अब आउने उसमा पनि हामीले गोर्खापत्रमा पनि यो विषयमा डेलिकेसन गर्नुपर्छ र उहाँको अहिले यही बेलामा पनि उहाँको विषयमा पढाइ पनि भइरहेको छ। हाम्रो आरआर क्याम्पस लगायत अन्य पत्रकारिता विभागमा पनि यो अध्ययन पनि हुन्छ। तर अध्ययन त हुन्छ, तर यसको कार्यान्वयनको पाटोमा चाहिँ हामीले चाहिँ जो जति यो इतिहासको सम्मान गर्ने सँगसँगै एनसिएससँग रहेर, एनसिएफसँग रहेर हामीले यो कदम अगाडि बढाएका छौँ। र मैले भनिरहेको छु कि हाम्रो हरेक कुरा चाहिँ हामीहरूले अग्रजहरूलाई सम्मान पनि गर्नुपर्छ र कमी कमजोरीहरूलाई हामीले सुधार गर्नुपर्छ भन्ने कुरामा म दृढ छु। किनभने हामीलाई सकारात्मक आलोचनाले हामीलाई निर्माण गर्छ कि हामीलाई हाम्रो अग्रजहरूलाई पनि हामीले चाहिँ सुसूचित गर्ने कुरामा र हामीले सम्मान गर्ने कुरामा पनि हामी नचुकौँ। म यही आग्रह गर्दै हाम्रो पादरी गङ्गा प्रसादको योगदान र ख्रिस्टियन समुदायको योगदान दायित्वको विषयमा यो विचार गोष्ठीको जुन आयोजना भएको छ, यो एउटा सुरुवात हो। अब आगामी दिनमा यसले पहिलो लिडको रूपमा यसले लिडिङ रोल लिएर यसले चाहिँ देशभर एउटा चाहिँ जागरण ल्याउनेछ भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद यो समय दिनुभएको लागि। जय मसीह।
यो स्मृति सभामा मैले त्यति बेला नै बोलेको थिएँ। त्यति बेला हाम्रो मङ्गललाल महर्जनज्यू, हनक तामाङज्यूहरू अनि हाम्रो नेपालका वरिष्ठ अग्रजहरू त्यहाँ हुनुहुन्थ्यो। अहिले हाम्रो निरज भाइले धेरै कुराहरू सरकारले व्यवस्था गरेको कुरा गर्नुभयो। मेरो विचार चाहिँ अलिकति क्रिटिक्स हुन्छ है, पच्याइदिनु होला। हाम्रो समुदायले नै हामीले गङ्गा प्रसाद प्रधानलाई गुमनाम गरिरहेका छौँ है। हामी हाम्रै समुदायले गङ्गा प्रसाद प्रधानलाई हामीले गुमनाम गराइरहेका छौँ अनि हामी सरकारलाई दोष लाउँछौँ क्या। 2 वर्ष अगाडि मैले के भनेको थिएँ भने एटलिस्ट हाम्रो बिटिएचको लेभलमा भए पनि गङ्गा प्रसाद प्रधानको बारेमा करिकुलम बनाएर नेपालको चर्च हिस्ट्री अध्ययन गराउनु पायो भनेदेखि त्यो धेरै राम्रो हुन्थ्यो। मैले बिटिएच त पढिनँ, म सेकुलरबाट आएको। मैले एमडी पढ्दाखेरि जब हामीले चर्च हिस्ट्री पढ्यौँ, नेपालको बारेमा मैले असाइनमेन्ट गर्छु भन्दाखेरि मेरो प्रोफेसरले मान्नु भएन, किनभने तिमीहरूको चर्च हिस्ट्रीको बारेमा अफिसियल डकुमेन्ट छैन भन्नुभयो। पछि एउटा अफिसियल डकुमेन्ट त हामीले गुमनाम बनाइरहेको छौँ क्या यहाँ। अर्को डकुमेन्ट हाम्रो रोबर्ट कास्टो गुरुबा हुने, यस्ता हाम्रा दाउद मसीहहरू, तिरबहादुर देवानहरू, यस्ता यस्ता हाम्रा अग्रजहरूलाई हामीले नै गुमनाम बनाइरहेका छौँ। अनि हामी वर्षको एक दिन चाहिँ भेला भएर यस्तो गरौँ उस्तो गरौँ भन्छौँ क्या। अहिले हाम्रो एनसिएसका पदाधिकारीज्यूहरू हुनुहुन्छ, यहाँ अग्रजहरू हुनुहुन्छ, एनसिएफको देखिनँ मैले। यहाँहरूले कदम चालिदिनु पऱ्यो। हामीले कदम चाल्यो भनेदेखि त हामी त कुवाको भ्यागुतो जस्तो मात्र उफ्रियो उफ्रियो केही हुँदैन। किन भन्दा समुदायलाई अगुवाई गर्नेहरू तपाईँहरू हुनुहुन्छ। तपाईँहरूले कदम चालेपछि मात्रै हामीले, तपाईँहरूले होस्टे गर्नुभयो भने हामी पनि आउँछौँ नि हैँसे गर्नलाई, अनि काम हुन्छ क्या। हामी चाहिँ हुलाक टिकट रे, हुलाक टिकट कहाँ भयो, सरकारले कहाँ बनाउँछ हुलाक टिकट? हामीले त एउटा हाम्रै समुदायमा त पहिचान हामीले गुमाएर बसेका छौँ, दबाएर बसेका छौँ। सरकारलाई गङ्गा प्रसाद प्रधानको चाहिँ हुलाक टिकट बनाइदियो भनेर मान्छ सरकारले। अहिलेको पुस्ताहरूलाई गङ्गा प्रसाद प्रधान को भनेर सोध्यो भने अहिलेको पुस्ता कुनै पनि क्रिस्चियनले जान्दैन, बुझ्दैन। यो तितो सत्य हो है। त्यसले हामीले हाम्रो समुदायभित्र नै हामीले उहाँलाई गुमनाम बनाएका छौँ अनि हामी सरकारलाई दोष दिन्छौँ क्या। पछि हामीले पहिला हाम्रो समुदायभित्र नै उहाँहरूको पहिचानलाई बाहिर ल्याउनु पऱ्यो नि त, अनि मात्रै हामीले अरूलाई भन्ने हो नि। त्यसैले यो क्रिटिक्स मेरो विचार सहित एउटा गीत राखेँ।
यो प्लेटफर्मै यही हो।
अनि यो गीत पनि यसमा मसँग ओरिजिनल भजन किताब भएन। यसमा नि यो हामी आजकल फेरि यति साह्रो गीतहरू बिगार्छौँ है। पादरी गङ्गा प्रसादले लेख्नुभएको गीतमा चाहिँ अहिले मैले गाउन लागेको चाहिँ 212 भजन छ, उभयता हेरौँ। यसमा चाहिँ स्वर्गीय धाम छ भन्ने लेखेको छ। उहाँले लेख्नुभएको चाहिँ वैकुण्ठ धाम हो होइन। अब यसमा फेरि कहाँ कहाँ वैकुण्ठ धाम चाहिँ मलाई याद भएन, त्यसले अब अहिले यो चाहिँ जे त्यही गाउनु पऱ्यो। यसरी हामीले अर्काको रचनालाई, अर्काको कृतिलाई हामीले बिगार्न मिल्दैन। अब हामीले के भने वैकुण्ठ भनेको हामी के सोच्छौँ भने यो त हिन्दूहरूले सोध्ने शब्द हो भन्छौँ होइन। अब वैकुण्ठ भनेको चाहिँ महादेवको ठाउँ त्यो भनेर सोच्छौँ नि त, विष्णु बस्ने भन्छ होइन। अब त्यसरी हेर्ने हो भने त हिन्दूले त चामललाई अक्षता बनाएर टिका लाउँछ, ओहो यो त हिन्दूले त अक्षता बनाउँछ, हामीले त भने हामी त भातै खानु भएन होइन। भन्छ हामी अलिकति यो अर्काको रचनालाई यसरी बिगार्न चाहिँ मिल्दैन होइन। अब यो वैकुण्ठ भनेको विष्णुको धाम भन्ने शब्द जुन आयो नि, त्यो डिक्सनरी क्रिस्चियनले लेखा भएदेखि वैकुण्ठ भनेको चाहिँ परमेश्वरको वासस्थान भनेर लेख्थ्यो होला, अनि हामी क्रिस्चियन शब्द भन्थ्यौँ होइन। अलि यहाँ पनि गाह्रो छ है। हेरौँ स्वर्गीय धाम छ, हेरौँ स्वर्गीय धाम छ, उधै त नरलो हेर प्रिय भाइ, उधै त नरलो हेर प्रिय भाइ। तिमीले भन्छौ स्वर्ग नै तर्छु, तिमीले भन्छौ स्वर्ग नै तर्छु, तर्छौ पो कसरी हेर प्रिय भाइ, तर्छौ पो कसरी हेर प्रिय भाइ। स्वर्ग तर्न ख्याल ठट्टा छैन, स्वर्ग तर्न ख्याल ठट्टा छैन, आउनु छ ख्रीष्ट कहाँ हेर प्रिय भाइ, आउनु छ ख्रीष्ट कहाँ हेर प्रिय भाइ। स्वर्गीय बाटो एउटा छ खाली, स्वर्गीय बाटो एउटा छ खाली, उनी हुन् प्रभु ख्रीष्ट हेर प्रिय भाइ, उनी हुन् प्रभु ख्रीष्ट हेर प्रिय भाइ। ख्रीष्टलाई भजी तर्नु छ पारी, ख्रीष्टलाई भजी तर्नु छ पारी, मन गरी एकचित्त हेर प्रिय भाइ, मन गरी एकचित्त हेर प्रिय भाइ। गीताले दिन्छन् स्वर्गीय धाममा, गीताले दिन्छन् स्वर्गीय धाममा, बस्नु छ नित्यले हेर प्रिय भाइ, बस्नु छ नित्यले हेर प्रिय भाइ। हस्, धन्यवाद।
आजको कार्यक्रमको सभापतित्व गर्नुहुने सभापतिज्यू, एनसीएस मिडिया टिमका पत्रकार साथीहरू लगायत गुरुजनहरू र उपस्थित सबै दाजुभाइ दिदीबहिनीहरू, यो अवसर तपाईहरूले जो दिनुभयो त्यसको लागि आयोजकप्रति म आभार व्यक्त गर्न चाहन्छु। पहिला पनि यस्तो कार्यक्रम बेला बेलामा हुने गर्थ्यो अनि त्यो एकदमै सान्दर्भिक र महत्त्वपूर्ण हो। यस कारणले पनि कि हाम्रो आस्थासँग जोडिएको कारणले पनि हो। अब मैले यहाँनिर अब अघि धेरै योगदानहरूको कुराहरू यहाँ आइसकेको छ, तर म दुईटा कुरा मात्रै स्ट्रेस दिन चाहन्छु, यहाँ विशेष जोड दिन चाहन्छु। पहिलो कुरा चाहिँ त्यति बेलाको भाषा साहित्य, त्यति बेलाको अवस्था के थियो भन्ने एउटा अलिकति हामी चर्चा गर्न सक्छौँ। त्यति बेलाको नेपाली साहित्य एकातिर भानुभक्त आचार्यले अघि यहाँ कुरा आयो, भानुभक्त आचार्यले रामायणलाई सरल नेपाली भाषामा अनुवाद गरेको, त्यो पनि संस्कृतबाट, हैन। अनि त्यति बेलाको साहित्य कस्तो थियो भने भक्तिभावले भरिएको थियो। भक्ति साहित्यको कुराहरू बढी त्यहाँ हुने गर्थ्यो, भक्तिभावको कुराहरू बढी हुने गर्थ्यो। त्यो बेलामा, त्यस्तो बेलामा त्यो नेपाली साहित्य जुन किसिमको लहर थियो, त्यो बेलामा पाद्री गंगा प्रसादबाट जुन बाइबलको अनुवाद गर्ने कुरा भयो, र जुन प्रकारले त्यो पनि एउटा धर्मशास्त्रलाई नेपालीमा रूपान्तरण गरेर ल्याउने जुन कुराहरू भएको छ, त्यो नेपाली साहित्य जगतको निम्ति ठुलो योगदान हो। र भाषाको सेवा गर्ने क्रममा उहाँले चाहिँ जुन बाइबल अनुवाद गर्नुभयो, अनुवाद गरेर नेपाली भाषीहरूलाई बुझ्ने र उहाँहरूले थाहा पाउने किसिमले जुन धर्मशास्त्रको कुराहरू लिएर आउनुभयो, अनुवाद गर्नुभयो, त्यो नेपाली साहित्यको निम्ति, नेपाली भाषा जगतको निम्ति ठुलो योगदान र सेवा हो भन्ने मलाई लाग्छ। पहिलो कुरा चाहिँ मैले यो कुराहरू यहाँ राख्न चाहेँ। र दोस्रो कुरा चाहिँ मैले भन्न चाहेको कुरा चाहिँ त्यति बेलाको भू राजनीति, त्यति बेलाको सामाजिक संरचनाको अवस्था कस्तो थियो भनेर अलिकति हामीले विश्लेषण गर्न जरुरी छ। राणाकालीन अवस्था थियो र राणाकालीन अवस्थामा मुलुकलाई नै गुमराहमा राखिएको अवस्था थियो र संसारबाट आइसोलेटेड गरेर राखिएको अवस्था थियो। त्यस्तो अवस्थामा पाद्री गंगा प्रसादले चाहिँ जुन प्रकारको पहल गर्नुभयो, जसरी अगाडि आउनुभयो, चाहे विभिन्न क्षेत्रबाट जुन अगाडि आउनुभयो, त्यो कुरा यहाँको त्यति बेलाको शासकहरूलाई सही र स्वीकार्य हुने कुरै थिएन। यस कारणले पनि यो एउटा चुनौतीको विषय बनेको थियो। त्यति बेलाको राणाकालको अवस्था जानिया राणाकालको अवस्था थियो र उनीहरूले नेपाली जनताको शिक्षाको कुराहरूलाई त्यति जोड दिँदैन थिए, हैन। तर उहाँले त त्यो कुरामा पहल गर्नुभयो पाद्री गंगा प्रसादले। त्यो कुरा यहाँको शासकहरूलाई स्वीकार्य हुने अवस्था नै थिएन। यहाँको मान्छेहरू चेतनशील भएको, यहाँको मान्छेहरू सुशिक्षित भएको, यहाँको मान्छेहरू चाहिँ शिक्षा लगायत सबै क्षेत्रमा अगाडि बढेको, यो कुराहरू उनीहरूलाई स्वीकार्ने कुरै थिएन। यस कारणले पनि धेरै नै चाहिँ उपेक्षाको कुराहरू भएको हुनुपर्छ भन्ने मलाई लाग्छ। र त्यो बेला त्यो किसिमको अवस्था थियो। र समाजको रूपान्तरणको कुरा गर्ने क्रिस्चियनहरूले समाजको रूपान्तरण गर्छन् र गंगा प्रसाद पाद्रीले त्यति बेला चाहिँ नि समाजको रूपान्तरणमा जोड दिनुभयो। एउटा कुरा चाहिँ हामीले विचार गरौँ, त्यति बेला रूढिवादी एक प्रकारको धार्मिक परम्परागत हिसाबले पनि हामीले हेऱ्यौँ भने रूढिवादी समाज थियो। अनि त्यो खालको अन्धविश्वासको एउटा समाज भएको ठाउँमा जब चाहिँ नि एउटा क्रिस्चियन ज्योति अथवा चेतनाको कुराहरू अगाडि आयो, त्यो कुरो चाहिँ त्यति बेलाको मानिसहरूलाई चाहिँ सही स्वीकार्य थिएन। र एक पक्षीय ढङ्गबाट जस्तो आदिकविको भन्नुहोस् अथवा मोतीराम भट्टको भन्नुहोस् लगायत समकालीन तत्कालीन समकालीन साहित्यकारहरूको जुन चर्चा र ख्यातिको कुराहरू गरिन्छ, एक पक्षीय ढङ्गबाट गरियो, तर पाद्री गंगा प्रसादलाई गौण राख्ने कामहरू गरियो र राष्ट्रले सम्मान गर्न सकेन, स्वीकार गर्न सकेन, मान्यता दिन सकेन। अब यो चाहिँ क्रिस्चियन जगतले घचघचाउने कुरा त एउटा पाटो छँदैछ, तर अहिले कुरा आइहाल्यो कि चाहिँ अब हाम्रो दायित्वको कुराहरू जुन कुराहरू आयो, सम्बन्धित निकायहरूमा चाहिँ घचघाउने, पहल गर्ने, पैरवी गर्ने कुराहरू गर्नु उपयुक्त नै र हुन्छ र सान्दर्भिक पनि हुन्छ। त्यो कुरा गर्न आवश्यक छ। साथसाथै फेरि अर्को एउटा क्रिटिक कुरा पनि आयो कि हाम्रो आन्तरिक समुदायभित्रै पनि सुशिक्षित गर्न त्यत्तिकै चाहिँ जरुरी छ भन्ने कुराहरू पनि आयो। अनि यो चाहिँ म यहाँ त्यो डिमिनको चाहिँ नि थेसिस लेख्दै थिएँ, अनि पुराना कुराहरू खोतल्दै खोतल्दै जाने क्रममा चाहिँ मैले त्यहाँनिर गंगाप्रसाद पाद्रीको योगदानहरूको बारेमा अलिकति हेरेको थिएँ। अनि त्यहाँनिर मैले के पाएँ भन्दाखेरि चाहिँ उहाँलाई वास्तवमा चाहिँ नि नेपाली क्रिस्चियन जगतमै पनि अलिकति कतै कतै कन्जुसाइ गरिएको हो कि ओझेलमा पारिएको हो कि जस्तो किसिमको चाहिँ त्यो बेलामा मलाई पनि लागेको हो। र अहिले यो कुरा यहाँ आयो, अति नै यो महत्त्वपूर्ण कुरा आएको छ। त्यसै अब हाम्रो दायित्व चाहिँ आगामी समयमा हाम्रो दायित्व चाहिँ अझ यसमा चाहिँ कसरी पहल गर्न सकिन्छ र आन्तरिक रूपले पनि एउटा औपचारिक परम्परागत एउटा औपचारिकता मात्रै ननिभाएर ठोस एउटा चाहिँ नि पहल गर्ने र साथसाथै चाहिँ नि उहाँ त प्रेरणाको स्रोत हुनुहुन्छ, तर हामीले गर्न पर्ने अगाडि फर्दर अगाडि जाने कुराहरूमा चाहिँ हामीले आवश्यक पहल गर्न सकौँ। मेरो साथ सहयोग यहाँहरू सबैसँग जसले पहल गर्नुहुन्छ हुनेछ। यति भन्दै म मेरो केही शब्दहरू यहीँ राख्न चाहन्छु। धन्यवाद। जय मसीह।
हस्, धेरै धेरै धन्यवाद कार्कीज्यूलाई। अघि उहाँले भन्दै गर्दाखेरि उहाँ त्यो समयमा पादरी गंगा प्रसाद प्रधानज्यूको त्यो समय सहज थिएन, निकै गाह्रो थियो। उहाँ चाहिँ मैले यो पुस्तकमा पनि यसो हेरेँ, यो मैले केही समय अगाडि पनि रिसर्च गर्दाखेरि चाहिँ उहाँ दार्जिलिङमा मात्रै बसेर उहाँले आफ्नो सेवा कार्यलाई अगाडि बढाउनु भएको थिएन, तर उहाँ नेपालमा पनि फर्किनु भएको थियो। नेपालमा सुसमाचारको ढोका खोलिनुपर्छ, नेपालमा मानिसहरूले प्रभुलाई चिन्नुपर्छ भनेर उहाँ नेपाल पनि आउनुभएको थियो। पक्कै पनि राणाकालीन समय थियो अनि त्यहाँ चाहिँ उहाँ आफ्नो गृह ठाउँमा भनौँ न ठमेल थैतीमा उहाँ आउनु भइसकेपछि उहाँका टोली अथवा उहाँसँग आएका सबै मानिसहरूलाई चाहिँ देश निकाला गरिएको भन्ने खबर चाहिँ कहीँ कतै हामीले त्यो पनि पाउँछौँ राणाकालीन समयमा चाहिँ। अनि एउटा समय त्यहाँनिर एउटा वाक्य चलाइएको थियो, there is no room for Christian in Nepal, अथवा नेपालमा चाहिँ क्रिस्चियनहरूको लागि कुनै एउटा ठाउँ स्थान छैन, फरक धर्म फरक विचार राख्नेहरूलाई ठाउँ दिइँदैन भन्ने खालको एउटा निरङ्कुशताको समय थियो भन्ने कुरा पनि हामीले पाएका थियौँ। तथापि उहाँको योगदान निकै नै हाम्रो नेपाली क्रिस्चियन जगतमा, सञ्चारमा, पत्र पत्रिकाको क्षेत्रमा, सबै क्षेत्रमा छ। हामी अझै अगाडि चर्चा गर्दै जानेछौँ। यो समय म नेपाल क्रिस्चियन समाजकै आदरणीय सह अध्यक्ष आदरणीय पास्टर वर्णावास श्रेष्ठज्यूलाई पनि यो समय दिन चाहन्छु, छोटो मन्तव्य राखिदिनु हुनको लागि। हामी ताली बजाएर उहाँलाई स्वागत गर्नेछौँ।
आजको यस सभाको सभाध्यक्षज्यू, साथै यहाँ उपस्थित हुनुभएका मिडियाकर्मीहरू र सबै पास्टर गुरुबाहरू सबैजनालाई जय मसीह। यो एनसिएससँग रहेर एनसिएस मिडिया टिमले जो एउटा कदम उठाएको छ, केही अब मिडियाको मार्फतबाट पनि हामीले समाजमा हामीले प्रभाव पार्नुपर्छ भन्ने प्रकारले जुन कदम उठाएको छ, त्यही क्रममा अहिले हामीले भर्खरै पूर्व वक्ताहरूबाट पनि सुन्यौँ कि गएका दिनहरूमा यहाँ भएका इतिहासहरूलाई ओझेल पार्ने काम भएको छ। त्यो ओझेल पारिएको कुरालाई उदाङ्गो पार्नको लागि मिडिया नै एउटा बलियो पक्ष हो जसले चाहिँ सबै समक्ष यो पुर्याउन सक्छ। यसै कारणले गर्दाखेरि मिडिया टिमले जो यो आजको यो विचार गोष्ठीको आयोजना गर्नुभयो, तपाईहरूलाई म धेरै धन्यवाद भन्न चाहन्छु। हामीले वर्षमा एकचोटि मात्र नभएर पनि हामीले बेला बेलामा अघि हामीले सुन्यौँ विभिन्न तह तब्काबाट यो कुरा जहाँ जहाँ उपयुक्त हुन्छ त्यहाँ त्यहाँ कुरा उठाएर नेपालको इतिहासमा भएका गीतदेखि लिएर अन्य कुराहरू पनि हामीले ल्याउनुपर्छ, किनकि नेपालमा भएका धेरै मण्डलीहरूलाई पनि यो कुरा थाहा छैन। प्रभु अर्जी सुनिल्याऊ धेरैले गाउने गर्छन्, तर यो यसका स्रष्टा को हुन् भन्ने कुरा अहिलेसम्म पनि थाहा छैन। म अहिले पनि भन्न सक्छु, जब एउटा हाम्रोको एउटा मिसनको आह्वान भयो, ज्ञानेश्वरले अब नेम चर्चले मिसनमा अब हामी ध्यान दिनेछौँ भन्ने भयो। हामीहरूको मिसनको एउटा ठुलो एउटा मुभमेन्ट अब चलाउनु पर्छ भन्ने कुरा जब सुरु भएको थियो, अनि त्यतिखेर जब मण्डलीमा यो प्रभु अर्जी सुनिल्याऊ भन्ने गीत गाउँदै गर्दाखेरि मैले कति पनि आफ्नो आँखाबाट आँसु थाम्न सकिनँ, किनकि मैले यो थाहा गरेँ त्यतिखेर हाम्रा पुर्खाहरू जसले चाहिँ यो गीतहरू गाएर प्रभुसँग प्रार्थना गर्नुभयो, उहाँहरूले त देख्न पाउनु भएन, तर उहाँहरूले गाउनुभएको गीत रचना भएको करिब 50-60 वर्षपछिबाटबाट मात्रै नेपालको ढोका खोलियो, जसको कारणले गर्दा आज हामीले चिन्न पायौँ, मण्डलीहरू स्थापना भए, आज हामीले यो गीतहरू गाउन पाएका छौँ। यो जीवान्त छ। मण्डलीहरूलाई पनि हामीले यो जानकारी गराउनु पर्ने कि कसरी हाम्रा पुर्खाहरूले गीत गाए, उहाँहरूले परिश्रम गर्नुभयो। बाइबल अनुवाद भन्ने कुरा एउटा सजिलो कुरा होइन। म आफै पनि रेकर्डिङ गर्ने काममा, अनुवाद गर्ने काममा धेरै समय लागेको कारणले गर्दाखेरि म यो कुरा भन्न सक्छु। एकचोटि विचार गर्नुहोस्, 2 दशकसम्म लगाएर बाइबलको अनुवाद भयो। पहिलो बाइबलको अनुवादकर्ता को हुन् अहिलेसम्म पनि थाहा छैन। बहुसङ्ख्यक, मलाई त यस्तो लाग्छ 90% नेपालीहरूलाई अहिलेसम्म पनि यो थाहा छैन। हुन त मान्छेले भन्ला थाहा पाएर के गर्ने भन्लान्, तर हामीले इतिहास भुल्नु हुँदैन। हामीले इतिहासलाई बेवास्ता गऱ्यौँ भने हामी भविष्यमा अगाडि पनि बढ्न सक्दैनौँ। इतिहास चाहिँ हामीहरूको लागि सिक्ने थलो पनि हो, अघि एकजना अघि भाइले भन्नुभयो किन यसरी गीत बिगारिएको होला। इतिहासमा सुरु भयो, सायद पछिबाट आएर कतिवटा कुराहरू बिब्लिकल कुराहरू भएनन् कि भन्ने, त्यतिखेर त सीमित मात्र थियो, त्यतिखेर सुधार गर्ने ठाउँहरू थिएन। अहिले नै उहाँ हुनुभएको भए सायद पाद्री गंगा प्रसाद प्रधान उहाँले पनि यो कुरालाई स्वीकार गर्नुहुन्थ्यो होला। हामीहरूका गाउने गीतहरूदेखि लिएर सबै कुराहरू चाहिँ बिब्लिकल हुनुपर्छ, बाइबलमा आश्रित हुनुपर्छ, बाइबलमा आधारित हुनुपर्छ भनेर भन्नुहुन्थ्यो होला। यसो भन्दै गर्दाखेरि मलाई अर्को एउटा कुरा पनि जोड्नु मन पर्यो। अहिलेका मण्डलीहरू कता कता बाइबलका शिक्षालाई छोडेर बाहिरका अरू कुराहरूतिर लागिरहेको अवस्थामा बाइबलको आवश्यकताको कुराहरू पनि हामीले दर्शाउनु पर्छ। अनि जुन कुरा चाहिँ त्यतिखेर पाद्री गंगा प्रसाद प्रधानले देख्नुभयो र आफ्नो जीवनको अमूल्य समय त्यसमा खर्चनुभयो र अनुवाद गर्नुभयो, किन त्यति समय लगाउनु भयो, यसबाट पनि सिक्ने कुराहरू त होलान् नि, अहिलेका मण्डलीहरूले पनि सिक्नुपर्ने कुराहरू छन्। यसर्थ हामी यही कुरा भनौँ, हामी मण्डलीहरूलाई पनि हामी सुसूचित गरौँ, हाम्रा मण्डलीहरूमा पनि जानकारी गराउँ। हामीहरू यहाँ जतिजना छ हामीहरूले पनि यो मनाउँदै गर्दै गर्दाखेरि उहाँको जन्म जयन्ती मनाउँदै गर्दा गर्दाखेरि पनि हाम्रा मण्डलीहरूमा पनि यो जानकारी दिने काम हामी गरौँ। मलाई अझ पनि सम्झना छ, आदरणीय दाजु सलोन कार्थकज्यूले यो कुरालाई लिएर मण्डलीहरूमा लानलाई धेरै कोसिस गर्नुभयो। कति हदसम्म गयो, कति हदसम्म गएन, त्यो आफ्नै ठाउँमा छ। तर हामी यहाँ धेरै जवान पुस्ताहरू हामी देख्छौँ, यसलाई हामीले निरन्तरता दियौँ भनेदेखि पछिसम्मका पुस्ताहरूले बुझ्नेछन् हाम्रो बाइबलको अनुवाद कहाँ, कहिले, कसरी भयो, यो कुराहरू पनि उनीहरूले बुझ्नेछन्। बाइबलको महत्त्वबारे पनि उनीहरूले बुझ्नेछन्। कसरी एउटा मण्डली, एउटा विश्वासीको जीवन बाइबलमा आधारित हुनुपर्छ भन्ने कुराहरू पनि उनीहरूले बुझ्नेछन्। यसर्थ हामीले त्यो कुरा लगायत हामीले साहित्यको कुरा पनि गऱ्यौँ, सङ्गीतको कुराहरू पनि गऱ्यौँ, अन्य कुराहरू पनि गऱ्यौँ। यी सबै कुराहरूमा अगाडि बढाउनको लागि जो जसले सुरु गरेको भए तापनि त्यहाँबाट हामीले गर्नुपर्ने चाहिँ के हो भनेदेखि प्रेरणा हो। हामीहरूको लागि चाहिँ प्रेरणा दिने कुरा हो। यसबाट हामीलाई प्रेरणा मिलेको छ र त हामी यहाँ भेला भएका छौँ। हामीले यो कुरालाई निरन्तर गरौँ। हाम्रा पछि आउने पिँढीहरूले पनि अझै धेरै प्रेरणाहरू लिएर सायद भविष्यका कुनै न कुनै व्यक्तिहरूले सायद उनकै कुरालाई लिएर पनि विद्यावारिधि गर्ने समय पनि आउलान् नि। त्यो समय आउँदैन भनेर हामी त्यति साह्रो निराश पनि नहौँ, किनकि त्यो समय पनि आउन सक्छ। कसैले विद्यावारिधि पनि यसमा गर्न सकुन्। अनि त्यो कारणले गर्दाखेरि भावी पिँढीलाई यसले बाटो देखाउने काम गरेको होस् भनेर पनि म व्यक्तिगत तौरले कामना गर्छु। हामी यो कुरा हामी इच्छा गर्दछौँ। यसर्थ म मेरो भन्ने कुराहरू यति मात्र नै हो, धेरै कुराहरू नराखौँ होला। आउने अरू वक्ताहरूले पनि कति कुराहरू प्रकाश पार्नुहुनेछ। यसर्थ मेरो भनाइलाई यहीँ राख्दै म बिदा चाहन्छु। सबैलाई जय मसीह।
हस्, धेरै धेरै धन्यवाद छ आदरणीय गुरुबालाई। मेरो हातमा एउटा पुस्तक छ, यो हजुरहरूले पनि पाउन सक्नुहुन्छ अहिले नै। त्यहाँ हाम्रो अघि हामी तपाईँहरूले हेर्नुभएको त्यो लेख समय कुमार रम्तेलज्यूले लेख्नुभएको लेख, उहाँले नै यो पुस्तक लेख्नु भएको छ। ऊ यहाँ हजुरहरूले यो पाउन सक्नुहुन्छ, त्यहाँ साथीहरूले सहजीकरण गरिदिनुहुनेछ, हजुरले लिन सक्नुहुन्छ। म अगाडि बढ्न चाहेँ। धेरै कुरा छ उहाँको बारेमा गर्नु, तर मैले कार्यक्रम सञ्चालकले धेरै कुराहरू नगरिकन वक्ताहरूलाई नै समय दिउँ भन्ने लाग्छ मलाई चाहिँ। त्यो भएको भएर म यो समयमा यो बाइबल अनुवादमा उहाँहरूले लामो समयदेखि काम गरिरहनु भएको छ। नेपाल मातृभाषा अनुवादक समाज उहाँहरूले काम गरिरहनु भएको छ। मलाई लाग्छ यो सभामा उहाँहरूको आफ्नो अनुभव र उहाँहरूले पाउनुभएको आदरणीय पास्टर गंगा प्रसाद प्रधानज्यूबाट पाउनुभएको प्रेरणाहरूको बारेमा पनि उहाँले चर्चा गर्नुहुनेछ। आदरणीय जोन मेहर राजवंशीज्यूलाई म यो समय दिन चाहन्छु। हुन्छ, हामी ताली बजाएर उहाँलाई स्वागत गर्नेछौँ।
उपस्थित सबैमा जय मसीह। आदरणीय सभापति महोदय, गण्यमान्य आदरणीय गुरुबाहरू, विशेष गरिकन मलाई लाग्छ हामी सबै नेपालभित्रकै अनि राजु सर भन्छु म, उहाँलाई पनि हामीले देख्न पायौँ, खुसी लागेको छ। र मलाई यो मौका दिनुभएको लागि पनि म आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले मलाई मेरो परिचयमै भन्नुभएको छ, म बोल्ने के त, गुरुबाहरूले उहाँहरूले अहिलेसम्म जान्नुभएको, देख्नुभएको अथवा सम्भावना भएका कुराहरू बताउनु भयो। त्यसरी नै हामी विचार गोष्ठीमा छौँ। उहाँलाई केही गरिकन आदर दिन सक्छौँ भने कसरी दिन सक्छौँ? मैले सानो कोसिस गरेको छु। म आफ्नो अनुभवबाट बताउँछु। म मातृभाषा अनुवादक समाजको मेरो जिम्मेवारी अहिलेको निर्देशक हो, तर खासै भन्ने हो भने मेरो भित्री यससँग सम्बन्धित जोडेर यहाँसम्म जो बोलाउने यो मौका अथवा लिनुभयो, त्यसमा भन्ने हो भने म चाहिँ एउटा मातृभाषिक अनुवादक पनि हो। म राजवंशी हो, म आफैले पनि अनुवादको काम गरेको छु। अनि मेरो अनुवादको अनुभवलाई सुन्दाखेरि चाहिँ यहाँ हुनुभए त राम्रो हुन्थ्यो। मलाई लाग्छ त्यो म भर्खरको क्रिस्चियन थिएँ। क्रिस्चियन हुँदै गर्दाखेरि विभिन्न साहित्यहरू पढ्ने क्रममा प्रयासका पाइलाहरू त्यो पनि तेस्रो हुनुपर्छ। राजु सरलाई थाहा हुन्छ यो कुरा, छत्र सुब्बा पावलले गर्नुभएको हुनुपर्छ। त्यसभित्र धेरैवटा कुराहरू थियो, एकपछि अर्को लेखहरू थियो। एउटामा चाहिँ मैले भेटाएँ, अब इङ्ग्लिस लेखक को हुन् थाहा छैन, साहित्यमा अथवा शिक्षामा बल हुन्छ भन्ने कुरालाई त्यो लेखकले कसरी भनेका थिए भने, तिमीले मलाई सिसाको 26 सिपाहीहरू देऊ, विश्व तिम्रो हातमा दिन्छु। झसँगै सुन्दाखेरि त केही पनि याद आउँदैन, सिसाको सिपाही अथवा अझ सिसा पनि भनेको छैन, तिमीले मलाई 26 सिपाहीहरू देऊ, विश्वमा तिम्रो हातमा दिन्छु। त्यति बुझिएन। तर पछिबाट बुझ्दै जाँदाखेरि त साहित्यमा, शिक्षामा, अक्षरमा जीवन छ, शक्ति छ, विजय छ भन्ने कुरालाई जोड दिनको लागि 26वटा अल्फाबेटको कुराहरू गरिया रहेछ। अझै अगाडि बढ्दै गएँ ती किताबमा। त्यसपछि अझै अगाडि जाँदाखेरि चाहिँ मलाई छोएको कुरा चाहिँ धेरै कुराहरू थियो, तर त्यसमा चाहिँ एउटा वाक्यांश के आयो भन्दाखेरि, जतिखेर नेपाली भाषाको बाइबल नयाँ नियम आएको थियो, नेपाली भाषाकै सबैभन्दा मोटो किताब र ठुलो किताब थियो। अनि मलाई त्यसले त तान्यो। तान्यो। येशूले प्रतिज्ञा गर्नुभएको छ, म मेरा मानिसहरूलाई आफूतिर खिच्नेछु, म नयाँ क्रिस्चियन, म नयाँ मानिस, मैले पनि मेरो भाषामा परमेश्वरको वचन ल्यायो भने पक्कै पनि मानिसहरूले आफ्नो भाषा भनेर पढ्नेछन् र परमेश्वरले आफ्नो काम गर्नुहुन्छ। तर अब बाइबल अनुवाद जस्तो कुरालाई कसरी गर्ने, सजिलो त छैन। अगुवाजनहरूसँग सल्लाह गरेँ, प्रार्थना गरेँ, अनि कसै कसैले मलाई उत्साह दिनुभयो, कसै कसैले अनि तिमी कुरा मात्रै गर्छौ कि केही गर्छौ पनि, सोचिबस्यो भने त एकै ठाउँमा बसिन्छ, हिँडेपछि पो यात्रा तय हुन्छ त, त्यो पनि ठिक हो। अनि सकि नसकी कहाँबाट सुरु गर्ने त, युहन्नाको किताबबाट सुरु गरेँ, आफ्नै धुनमा गरेँ, आफ्नो भाषामा, अनि छापिराखेँ, के अरे थन्काइराखेँ। अब यो आफ्नो जोसमा गरेको कुरा। अलिक पछि, धेरै पछि म सुसमाचार धाबामा जाने मौका पाएँ, पूर्वाञ्चल सुसमाचार धाबा। पूर्वका नेपाली चर्चहरूले यो गरे, हाम्रो डिलराम सर पनि त्यहाँ कतै हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई। यही दौरानमा नै दोस्रो तेस्रो वर्षमा मात्रै हाम्रो पास्टर राजेन्द्र मल्लसँग भेट भएको हो। मलाई लाग्छ मोरङको सुसमाचार धाबाको बेलामा उहाँसँग भेट भएको हो। हजुर, आत्मिकी हावा खुवायो उहाँलाई। त्यतिखेर चाहिँ पाँच थरको धाबामा जाँदाखेरि लिम्बू गाउँमा थियौँ। लिम्बू आउँदैन, उहाँहरू नेपाली बुझ्नुहुन्न, गर्ने के? त्यही बखतमा उहाँहरूले ट्र्याक्स चाहिँ लिम्बू भाषामा बनाउनु भएको थियो। अब यो यतातिर भन्दा अलिकति फरक गयो, म प्र्याक्टिकल कुरा गर्दैछु, थोरै लामो हुनसक्छ होला। अनि लिम्बू गाउँमा लिम्बू त आउँदैन त, म तराईको मान्छे, कसो गर्ने? दुईवटा ट्र्याक्स थियो, त्यो ट्र्याक्सको चाहिँ शीर्षक मात्रै मैले कण्ठ गरेँ। अहिले नेपालीमा बुझ्दाखेरि चाहिँ एउटा चाहिँ साँचो स्वतन्त्रता भन्ने रहेछ, लिम्बू हुनुहुन्छ भने बुझ्नुहुन्छ होला। कस्तो थियो ठ्याक्कै भन्न आएन। अर्को चाहिँ स्वर्ग जाने बाटो कुन हो, त्यो चाहिँ अलिक कण्ठ छ अझै पनि, सङ्ग्राम पेदाङ पेङमालाङ आतिङ्गो है, त्यस्तो खालको थियो है। त्यो पढेर दिएपछि चाहिँ खुट्टादेखि माथिसम्म हेर्ने मान्छे हेर्दा त लिम्बू जस्तो छैन, तर लिम्बू बोले जस्तो गर्छ। अनि आफ्नो भन्नुहुन्छ फेरि उहाँहरूले आफै, घर कहाँ हो, कहाँबाट आयो, कता जाँदैछौ, अब आउँदैन त दिनलाई, माफ गर्नुहोस् म लिम्बू होइन, यसमा त्यो विषयमा छ, तपाईँहरू पढ्नुहोस् भनेर दिन्थे, लिन्थे, आदर गर्थे। त्यसबाट मलाई अझ झुकाव बढ्यो, मातृभाषामा शक्ति छ, जे होस् बाइबल अनुवादसँग जोडेर आएका छौँ। यस कारणले उहाँलाई आदर हामी कसरी दिन्छौँ त, उहाँलाई आदर हामी कसरी दिन सक्छौँ भन्ने विषयमा जाँदाखेरि मैले जोड्न चाहेको कुरामा चाहिँ एउटा चाहिँ मैले जसरी प्रेरणा पाएँ, नयाँ नियमको अनुवाद जो थियो पहिलोपटक प्रकाशन गरिएको नेपाली भाषाकै सबैभन्दा ठुलो किताब थियो। थाहा छैन त्यतिखेर रामायण थियो कि थिएन, मलाई लाग्छ त्यो उक्ति जसले राख्नुभयो थियो भने त उहाँले राख्न आँट गर्नुहुन्न थियो, म त्यसरी ठान्छु, तर मसँग त्यसको प्रमाण अहिले छैन, त त्यसले मलाई प्रेरणा चाहिँ दिएको हो। अर्को चाहिँ यो शतवार्षिकीको क्रममा प्रभुका एकजना व्यक्तिले आउनुहोस् है त्यो शतवार्षिकी मनाऊ भन्ने कुरालाई उहाँले मोटिभेसन गर्ने क्रममा एउटा वाक्यांश लेख्नुभएको थियो। मलाई त्यो पनि मिति अहिले थाहा भएन, बिहान चाहिँ पढेको थिएँ। यो दार्जिलिङको सन्त कोलम्बा चर्च जुन दिन उद्घाटन गरियो, सेवाहरू अघि पछि पनि नेपाली भाषामा हुन्थे, तर त्यो दिन पनि वचन हिन्दी भाषामा पढियो। अरूलाई छोयो कि छोएन, तर गंगा प्रसाद प्रधानलाई छोयो, उहाँलाई छोयो। त्यो दिनदेखि उहाँले बोक्नुभएको त्यो हुटहुटी, त्यसपछि उहाँले 20 वर्ष लगाएर भए पनि यो काम सिध्याउनु भयो, जसको कारण आजसम्म त्यसैमा टेकेर सुधारहरू भए होलान्, यहाँसम्म संशोधनहरू भए होलान्, तर त्यसमा हामी यहाँसम्म छौँ। उहाँले लेख्नुभएका, उहाँले कलम चलाउनुभएका थुप्रै कुराहरू छन्। उहाँलाई कसरी राख्ने हामी? एउटा अनुवादक मात्रै भन्ने कि एउटा साहित्यकार मात्रै भन्ने कि थुप्रै थोक। आज हाम्रा यहाँनिर पत्रकार महोदयहरू हुनुहुन्छ, यसकारण उहाँलाई हामीले आदि पत्रकार भनेर आदर दिइरहेका छौँ, सम्मान दिइरहेका छौँ। उहाँको यो पुण्यतिथि भनौँ अथवा जन्मस्मृति भनौँ, यो पनि क्रम उहाँको 124औं वर्षमा मात्रै सुरु भएको रहेछ। सार्वजनिक रूपमा यसरी उहाँलाई आदर दिन थालेको त उहाँको 124औं वर्षमा मात्रै सुरु भएको रहेछ, लेखोटले त्यो बताउँदछ। त अब यो एउटा क्रम बढेको छ भने हामी अगाडि बढ्न सक्छौँ, तर हामीभित्र एउटा प्यासन चाहिँ हुनुपर्छ। अनि वर्षैपछि यस्तो कार्यक्रम गर्ने, एक दिन गर्ने, त्यसपछि हराउने, एउटा दुईवटा किताबहरू निस्किने, त्यत्तिकै जाने। यो हुनुको कारण चाहिँ मैले हृदयगम गर्दै थिएँ। म एउटा अनुवादसँग सम्बन्धित कार्यालयमा छु, जहाँनिर चाहिँ हामी अनुवादको इतिहासहरू बताउँछौँ। त्यसै क्रममा मातृभाषामा अनुवाद कसरी सुरु भयो भन्दाखेरि हामी अङ्कल टम भनेर याद गर्छौँ, जो चाहिँ स्पेनका थिए। उनी स्पेनिस बाइबल लिएर ग्वाटेमालामा गए। त्यहाँनिर उनले त्यो ग्वाटेमालामा गएर एकजना केचिकल भाषीलाई त्यो बाइबल दिँदाखेरि त्यहाँको रिजनल भाषा त्यही थियो, स्पेनिस। तैपनि त्यो मान्छेले तलदेखि माथि हेरेर तिम्रो परमेश्वर यति शक्तिशाली हो भने मेरो भाषा किन बोल्नुहुन्न? त्यो व्यक्तिलाई त्यो शब्दले छोयो। लामो ठुलो कुरा केही पनि आउनु पर्दैन हृदयलाई छुनलाई। एउटा मिसनरीलाई त्यो एउटा वाक्यांशले छोइदियो, तिम्रो परमेश्वर यति शक्तिशाली र विद्वान हो भने मेरो भाषामा किन बोल्नुहुन्न? जे होस्, म मातृभाषी अनुवादक, मलाई माफ गर्नुहोस्, हामी यो विचार गोष्ठीमा छौँ, तर अनुवादले के कुरा ल्याउँछ अथवा बाइबलले के कुरा ल्याउँछ भन्ने कुरामा जोड दिँदैछु। त्यो बेलादेखि सुरु भएको कुरा, त्यस सँगसँगै समर इन्स्टिच्युट लिङ्ग्विस्टिकको स्थापनाका कुरा र विश्वभरि काम हुँदै आउँदा अब हजुरहरूको जानकारीको लागि नेपालमा 134 भाषाहरूको लिस्ट पाउँछौँ। त्यसमध्येको 51वटा भाषाहरूमा काम भइरहेको देखाउँछ। मसँगै भएको लिस्टमा चाहिँ मैले 34वटा नयाँ करारका लिस्टहरू मसँग पाउँदछु। त्यसरी नै पुरै बाइबल अहिलेसम्म अनुवाद भएको नेपाली समेत गर्दाखेरि त 6वटा भाषाहरूमा त पुरै बाइबल नेपालमा छ। अब यी कुराहरू गर्दा उहाँलाई कसरी आदर पुग्ने त भन्दाखेरि यो प्रसङ्ग गर्दाखेरि हामीले दुईटा कुराहरू लिन सक्छौँ जस्तो लाग्यो। उहाँलाई एउटा साहित्यकारको रूपमा चिनाउनको लागि हुलाक टिकाट जस्तै अरू के के गर्न सक्छौँ, अथवा हामीले अन्तर्क्रिया कार्यक्रमहरू गर्न सक्छौँ, अथवा हामीले क्यारिकुलममा लैजान सक्छौँ। त्यस सँगसँगै जहाँनिर जतिखेर हामी बाइबलसँग सम्बन्धित कुरा गर्छौँ, बाइबल तालिमहरू गर्छौँ, बाइबल स्कुलहरू गर्छौँ, अथवा बाइबलसँग सम्बन्धित गरेर नेपाली मण्डलीको इतिहासको विषयमा बताउँछौँ, अवश्य नै त्यतिखेर बाइबल चाहिँ नेपाली भाषामा कसरी आयो त्यो एउटा हामी उहाँको जीवनलाई त्यहाँनिर चर्चा गर्न सक्छौँ। हामी सानो सानो मुभीहरू बनाउन सक्छौँ होला अलिक पछि, अहिले नै त होइन होला, अथवा अहिले भर्खरै भर्खरै हिजो अस्ति मात्रै एक हप्ता अगाडि, मलाई लाग्छ आजकै दिन एक हप्ता अगाडि नेम चर्च यहाँ ललितपुरमा हाम्रो 50औं वर्षको स्वर्ण महोत्सवको रूपमा बाइबल सोसाइटीले सुरु गर्नुभयो। उहाँहरूले त्यसको क्लोजिङको रूपमा राष्ट्रव्यापी हाजिर जवाब कार्यक्रम पनि गर्नुभयो। थाहा छैन उहाँहरूले गंगा प्रसाद प्रधानको जीवनीलाई समेट्नु भयो कि भएन, सायद किताब नभएर पनि हुनसक्छ। तर त्यो एउटा हुइमलाई, त्यो एउटा असल कुरालाई हामीले मण्डली मण्डलीमा बाइबल क्विजकै नाममा गरेर उहाँको पनि एउटा केही 20वटा प्रश्न त्यसमा हाल्यो भने अवश्य पनि त्यो उहाँको विषयको अध्ययन गर्नेछन् जवानहरूले, किताबहरू खोजी खोजी पढ्नेछन् अनि मानिसहरूमा त्यसको जागरण हुनेछ। त्यसरी नै भजनको कुरा पनि आउँछ। हामीले अघि नै गीत पनि गायौँ, भजन पनि गायौँ। भजनले पनि वचनकै जस्तो प्रभाव ल्याउँदो रहेछ। मेरो आमा स्कुल पढ्नु भएन, नेपाली पनि त्यति शुद्ध बोल्न सक्नुहुन्न, तर उहाँलाई मनभित्र पसेको भजनले बल दिन्छ। बिहानको समय थियो, म बाहिरबाट घर गएको थिएँ, थाकेको थिएँ। बिहान उठ्दाखेरि उहाँ आँगन बटार्दै हुनुहुन्थ्यो, एक्कासी रोकिनुभयो, लामो सास लिनुभयो र गाउन थाल्नुभयो, येशू पार्दछन् पुरै स्वतन्त्र। राम्रोसँगले पनि होइन, मैले रियलाइज गरेँ उहाँको नेपाली भाषा होइन, तर त्यो शब्द उहाँले किन गाउनुभयो? अनि पछिबाट मैले बुझेँ उहाँलाई वचनको पदकण्ठ छैन, तर त्यो भजनको भागले उहाँलाई बल दियो, उहाँलाई आत्मबल दियो। येशूले मलाई स्वतन्त्र पारेको छ, म अरू जस्तो होइन, म स्वतन्त्र भएको छु, पहिलेका पूजाआजाका कुराहरूले मलाई छुँदैन। भजनद्वारा पनि, त्यो भजनद्वारा पनि बल आउँदछ भने उहाँले लेख्नुभएको भजनका कुराहरूदेखि लिएर अहिलेसम्मका भजनकारहरू, रचनाकारहरू, अहिलेसम्मको त्यो रिभिजन, बाइबल रिभिजन भएका जतिजना व्यक्तित्वहरू, उहाँहरूलाई आदर दिने क्रममा पनि उहाँको हामीले चर्चा गऱ्यौँ र त्यससँग सम्बन्धित केही योगदानहरू गर्न सक्यौँ भने मलाई लाग्छ उहाँलाई सम्मान पुग्नेछ र हामी एकपछि अर्को गर्दै अर्को पुस्तालाई यो कुरालाई अगाडि बढाउँदै लैजान सक्नेछौँ। मेरो समय सिद्धिएको छ। धेरै धेरै धन्यवाद मलाई यो मौका दिनुभएको लागि। जय मसीह।
धेरै धेरै धन्यवाद छ जोन मेयर राजवंशीज्यू। हुन्छ, नेपाल मातृभाषा समाजसँग, अनुवादक समाजसँग आगामी दिनमा अझै हामी सहकार्य गर्दै यस्तै विषयहरूमा अगाडि बढ्नेछौँ भन्ने हामीले पनि एउटा विश्वास लिए गरेका छौँ। कार्यक्रम एकदमै हामीले सोचे जस्तै उत्साहपूर्वक र चर्चामुखी भयो। विचार र गोष्ठी हामी चाहिँ पादरी गंगा प्रसाद प्रधानज्यूको बारेमा, उहाँको योगदानको विषयमा नै हामी चर्चा गरिरहेका छौँ। उहाँले पुर्याउनु भएको योगदानलाई हामीले उच्च सम्मानका साथमा अझै मनन गर्दैछौँ। अब कार्यक्रमका हामी अन्तिमतिर आइसकेका छौँ। यो समयमा म थोरै आफ्नो मन्तव्य राखिदिनुको लागि छोटोमा हाम्रो एनसिएस नेपालका केन्द्रीय सदस्य आदरणीय धनराज घिमिरेज्यूलाई म यो समय दिन चाहन्छु। छोटोमा मन्तव्य राखिसकेपछि अब हामी कार्यक्रमको अन्तिमतिर जानेछौँ। हुन्छ, हामी ताली बजाएर उहाँलाई स्वागत गर्नेछौँ।
हस्, धन्यवाद सञ्चालकज्यूलाई। पादरी गंगा प्रसाद प्रधानज्यूको योगदान र क्रिस्चियन समुदायको दायित्व विषयक यो विचार गोष्ठीका सभापतिज्यू अनि यहाँ आसीन आदरणीय व्यक्तित्वहरू, आदरणीय पास्टरज्यूहरू, विभिन्न क्षेत्रबाट पाल्नुभएका आदरणीय व्यक्तित्वहरूलाई म धनराज घिमिरेको तर्फबाट यहाँहरू सबैलाई जय मसीह भन्न चाहे। यो अलिकति सरप्राइज भयो, यो बिना सूचना मलाई यहाँनिर बोलाउनु भएको लागि धेरै धन्यवाद। धेरै कुराहरू आइसकेको छ, म त्यहाँतिर म गइनँ। उहाँ आदि पत्रकार हुनुहुन्छ, आदि पास्टर हुनुहुन्छ, पहिलो पास्टर हुनुहुन्छ। उहाँले गर्नुभएको विभिन्न योगदानहरू, विभिन्न कामहरूको परिचर्चाहरू हामीले गरिसकेका छौँ, त्यतातिर गइनँ। यहाँ एउटा पुस्तक पनि आएको छ, त्यहाँनिर धेरै चर्चाहरू गरिएको छ। अनि मलाई एनसिएसमा अहिले सोसियल इस्युज एन्ड जस्टिस कमिसनको यो विभाग मलाई दिनुभएको छ र धेरै लामो समयदेखि मैले समाज सेवाको काम गर्दै आइरहेको व्यक्तिको कारणले पनि जुन विषय मेरो विषय छ त्यसमै चर्चा गर्न चाहे मैले। र यो भन्दै गर्दाखेरि उहाँले पत्रकारिता गर्नुभयो, बाइबल अनुवाद गर्नुभयो, विभिन्न कुराहरू गर्नुभयो। तर उहाँ त्यो सँगसँगै उहाँले विभिन्न सामाजिक कार्यहरू पनि गर्नुभएको छ। सामाजिक क्षेत्रमा पनि विशेष योगदान गर्नुभएको छ। जस्तै उहाँ हामीले सुन्दै आएको, जब उहाँ 19 वर्षको हुनुभयो तब उहाँले आफ्नो पढाइ सुरु गर्नुभयो है। उहाँले बाल्यकालमा उहाँले पढाइ गर्न सक्नु भएन, त विभिन्न कारणहरू होलान् त्यहाँनिर, तर उहाँले 19 वर्षको उमेरमा मात्र आफ्नो औपचारिक शिक्षा त्यहाँनिर लिन थाल्नु भएको कुरा छ। उहाँले जुन पीडा भोग्नुभयो त्यस्तो अरूलाई नहोस् भन्नको लागि उहाँले शिक्षाको क्षेत्रमा उहाँले मानिसहरूलाई एम्पावरमेन्ट गर्नमा ठुलो योगदान दिनुभएको छ भन्ने मैले पढेको छु। अनि यो जुन चाहिँ अहिलेको स्थितिमा त मैले समाजसेवाको काम गर्दै गर्दाखेरि 2 नम्बर प्रदेश होस् अथवा माथि पहाडतिर होस्, बालबालिकाहरूलाई स्कुलमा पठाइँदैन। अहिले 21औं शताब्दीमा एआईको जमानामा त यस्तो छ भने त्यो 200 वर्ष अगाडि अथवा 150 वर्ष अगाडिको समाज त झन् कस्तो थियो होला भन्ने कुरो। त्यतिखेर त न स्कुल थियो न केही थियो, कति टाढा टाढा जानु पर्थ्यो होला भन्ने हामीले कल्पना मात्र गर्न सक्छौँ। त्यो बेलामा पनि उहाँले एडुकेसनको लागि विशेष जनतालाई अथवा आफ्नो छरछिमेकलाई जागरुक गरेको, एडभोकेसी गरेको हामीले सुन्नमा आउँछ अथवा हामीले पढ्न पाउँछौँ। र त्यसरी नै उहाँले गर्नुभएको अर्को ठुलो योगदान चाहिँ क्रिस्चियन भएर नै होला सायद। र त्यो बेला अहिले पनि त यो जातित्वको कुरा त हाम्रो नेपालमा जहाँ हिन्दू समाज छ त्यहाँनिर त जातित्वको कुरा त एकदमै ठुलो रूपमा छ है। हामीले 2-3 वर्ष अगाडि नै रुकुममा 6 जना होइन, 4 जना कि 6 जनालाई पानीमा डुबाएर मारेको कुरा हामीले गएको 2 वर्ष अथवा 3 वर्षमा नै हामीले सुन्छौँ। त्यो बेला त झन् जातित्वको कुरा त कस्तो थियो होला भन्ने लाग्छ। अनि पादरी गंगा प्रसाद प्रधानले जातित्वको आवाज पनि उठाउनु भएको छ। उहाँले त्यो डिस्क्रिमिनेसनको विरुद्धमा पनि कुरा गर्नुभएको छ। त्यो चाहिँ अब बाइबल अनुवाद गर्दैखेरि पनि जुन चाहिँ येशू ख्रिस्टको अनुग्रहमा उहाँले त्यो पाउनु भएको पनि हुनसक्छ। उहाँ त्यो बेलामा नै उहाँले जातित्वको कुरा पनि गर्नुभएको हामीले गंगा प्रसाद प्रधानज्यूको जीवनी अथवा उहाँले गर्नुभएको काममा हामीले पाउन सक्दछौँ। त्यसरी नै फ्यामिली एन्ड मोरल रिफर्मको बारेमा, रिफर्मेसन, पारिवारिक जीवन अथवा परिवार चाहिँ कस्तो हुनुपर्छ भन्ने खालको पनि उहाँले कुरा गर्नुभएको छ, उठाउनु भएको छ। अर्को चाहिँ विभिन्न सोसियल इस्युजको बारेमा उहाँको लिट्रेचरहरूमा पनि हामीले पाउन सक्छौँ। सोसियल इस्युजको बारेमा थुप्रै कुराहरू उहाँले लेख्नुभएको छ, बोल्नुभएको छ। र यस्तै खालके कुराहरू उहाँले थुप्रै कामहरू गर्नुभएको छ, जुन हामीले यहाँनिर आजको दिनमा चाहिँ पत्रकार साथीहरूले आयोजना गर्नुभएको हो यो कार्यक्रम, र पत्रकारिताको बारेमा, बाइबल अनुवादको बारेमा विभिन्न चर्चाहरू गर्छौँ। तर सोसियल इस्युज एन्ड जस्टिस जुन चाहिँ अहिले पनि हाम्रो समाजमा विद्यमान अवस्थामा पनि जटिल नै छ, विभिन्न डिस्क्रिमिनेसनका कुराहरू यथावत छ, जातित्वको कुराहरू यथावत छ है। यो विडम्बनाका साथ हामीले भन्नुपर्छ, चर्चभित्र पनि जातित्वको कुराहरू छन्, कुराहरू हुन्छन्। अरू सबैमा हुँदैन होला, अरू सबैमा हुँदैन होला होइन। बाहिरी उयसमा छोएको नखाने, पानी नचल्ने विभिन्न कुराहरू होलान्, त्यो कुरा चर्चमा छैन। तर एउटै कुरा चाहिँ विवाहको कुरामा चाहिँ जातको कुरा चाहिँ धेरै आउँदो रहेछ। मेरो एकजना स्टाफ भाइको धेरै ठुलो समस्या भएको थियो। एल्डरको छोरी मन पराउनु भयो, एल्डरले आफ्नो छोरी दिँदैन, मान्दै मान्दैन दिनलाई। चर्चको एल्डर हुनुहुन्छ तर दिनु मान्दैन। पछिबाट त्यो छोरीले म भागिदिन्छु भनिसकेपछि बल्ल बल्ल अनि विवाह गरिदिनु भयो। अहिले कति राम्रो छ त्यो परिवार, छोरा छ, 16 वर्षको छोरा भइसक्यो, अनि कति राम्रो छ। अब त्यो जातको कुराले नै त्यो ठुलो समस्याहरू आइरहेको कुराहरू छन्। र त्यो बेलामा नै पादरी गंगा प्रसाद प्रधानज्यूले जातको त्यो डिस्क्रिमिनेसनको विरुद्धमा उहाँ बोल्नु भएको छ, कुरा गर्नुभएको छ। अनि त्यस्तै गरेर अघि भर्खरै हाम्रो निरजजीले विभिन्न कुराहरू गर्दै गर्दाखेरि छात्रवृत्तिको कुरा के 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 कुराहरू गर्नुभएको थियो। यो म एउटा सामाजिक काम कार्यकर्ता भएको कारणले त्यो विषयमा त्यसको मोडालिटी अथवा के कुरा गर्न सकिन्छ हामी बसेर छलफल गरौँला त्यसमा है, बसेर कुरा गरौँला त्यसको मोडालिटी अथवा कुन तरिकाले त्यो छात्रवृत्तिको कुराहरू कसलाई किन के को लागि भन्ने कुरा हामी गर्न सकिन्छ। मेरो अर्गनाइजेसनद्वारा पनि थुप्रै छात्रवृत्तिका कार्यक्रमहरू हामी गरिरहेका छौँ, तर विशेष यसलाई नै चर्चा गर्दै यसलाई योगदान यो पादरी गंगा प्रसाद प्रधानज्यूको सम्झनामा अर्थात् उहाँलाई सम्मान हुने र मण्डलीलाई सम्मान हुने खालको कुनै केही कुराहरू छन्, बसौँ, छलफल गरौँ। र एनसिएसले मलाई जिम्मा दिएको पनि सोसियल इस्युज एन्ड जस्टिस नै छ, त्यो भित्र रहेर पनि हामीले काम गर्न सक्छौँ भन्ने यही भनाइहरू राख्दै यो समय दिनुभएको लागि फेरि धन्यवाद भन्दै म बिदा हुन चाहन्छु। हस्, जय मसीह।
धन्यवाद सर, धेरै धेरै धन्यवाद छ आदरणीय सरलाई। साँच्चीकै भन्नुपर्दाखेरि आज हामी यस विशेष सभामा पादरी गंगा प्रसाद प्रधानज्यूको जन्म स्मृति मनाइरहेका छौँ। यो हाम्रा लागि निकै गर्वको कुरा हो, किनभने उहाँले पुर्याउनु भएको त्यो योगदानको हामीले चाहिँ उच्च सम्मान गर्नुपर्छ। उहाँको योगदानको हामीले चाहिँ नयाँ पुस्ताहरू समक्ष पुर्याउनुपर्छ। त्यो कुरालाई चाहिँ हामीले आगामी दिनमा जेनेरेसन बाई जेनेरेसन त्यो कुराहरू चाहिँ पुर्याउनुपर्छ भन्ने हामीलाई लाग्छ। त्यसै गरी उहाँको अब विविध पक्षको हाम्रो चाहिँ हेर्नुपर्दाखेरि उहाँले दिनुभएको योगदान एक समय उहाँले सुरु गर्नुभयो, छोडिदिनु भयो भन्ने होइन, तर उहाँले निरन्तर हामीले हेर्दै गरेका थियौँ अगाडि उहाँको पत्रकारिता 1901देखि 1932सम्म उहाँको जीवनको अन्तिम सास रहँदाखेरिसम्म पनि अनवरत रूपमा उहाँले पत्रकारिताको क्षेत्रबाट योगदान दिइरहनु भएको थियो। हामीले यसबाट पनि एउटा निरन्तरता, कुनै कुराप्रति लगनशीलता र निरन्तरता भनेको के हो भन्ने कुरा पनि उहाँको जीवनबाट हामीले सिक्न सक्छौँ। र बाइबल उल्थामा हामीले विशेष गरी हेऱ्यौँ, निकै एउटा समय लगाएर 20 वर्षको 2 दशक लगाएर उहाँले बाइबल उल्था गर्नुभयो। त्यसपछि मात्रै अब हामीले हेर्नु पर्दाखेरि नेपालमा सुसमाचारको विस्तार भयो, सुसमाचार आउने एउटा माध्यमहरू विभिन्न खुल्ला हुँदै गए, उहाँको ठुलो योगदान छ। हामी अझै अब कार्यक्रममा हामीले धेरै चर्चा गरिसकेका छौँ र एउटा यो समय हामीले हेर्नु पर्दाखेरि केवल हामी उहाँको स्मृति मात्र गर्दै छैनौँ, तर यो क्रिस्चियन समुदायको लागि दायित्व पनि छ। अब आगामी दिनमा हाम्रो दायित्व के रहने भन्नेतर्फ पनि हामी निकै सोच्नुपर्ने विषय रहेको छ। र आजको यस स्मृति सभामा अब हामी अन्तिम क्षणमा आइसकेका छौँ र यो एउटा स्मृति सभा सँगसँगै यो नेपाल क्रिस्चियन समाजको आज पत्रकार विभाग अथवा सञ्चार विभाग को घोषणा कार्यक्रम पनि रहेको छ। मैले यो हजुरहरूलाई जानकारी गराउन चाहेँ र यो कार्यक्रममा उक्त कुरा सञ्चार विभाग घोषणा गरिदिनु हुनको लागि म यस कार्यक्रमका विशेष अतिथि, त्यसै गरी नेपाल क्रिस्चियन समाजका महासचिव आदरणीय रेभरेन्ड राजेन्द्र मल्लज्यूलाई यो समय दिन चाहन्छु। ताली बजाउनेछ हामी।
जय मसीह। सञ्चालकज्यूलाई धेरै धन्यवाद र सभाध्यक्षज्यू र सम्पूर्ण आदरणीय मेरो मान्यजनहरू, दाजु दिदीहरू, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। जय मसीह, अभिवादन। र आज हामी असाध्यै खुसी छौँ कि नेपाल क्रिस्चियन समाजको मिडिया विभागले आज यो पहिलोपटक कार्यक्रम गरेको यस्तो प्रकारको, र अब यो निरन्तर रूपमा भइरहनेछ कि नेपाल क्रिस्चियन समाज चाहिँ नेपालको सबै मण्डली समूहहरूको कमन प्लेटफर्म हो, कार्पेट हो, विचारको आदान प्रदान गर्ने नेटवर्क हो। त्यसकारण हामी नेपाल क्रिस्चियन समाजले गर्नुपर्ने, उठान गर्नुपर्ने विषयवस्तु यस्तै हो। त्यसकारण हामी उद्देश्य अनुरूपै छौँ। यो हुन त यो अपरझट यहाँहरूलाई खबर आयो र हामीले यहाँहरूलाई छोटो निमन्त्रणामा नै यहाँहरू यति धेरै दाजुभाइ दिदीबहिनीहरू उपस्थित भइदिनु भयो, यसको लागि हामी आभार व्यक्त गर्न चाहन्छौँ। धेरै कुरा त हाम्रो पूर्ववक्ता दाजुहरूले बताइसक्नु भएको छ, मैले धेरै कुराहरू भन्नु पर्दैन, तर पनि यहाँहरूलाई यो प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ कि नेपाल क्रिस्चियन समाजले हाम्रा अग्रजहरूलाई सम्मान गर्दछ र जसरी आजदेखि सुरुवात गरिएको यो अभियानलाई निरन्तर रूपमा हामी दिनेछौँ। र अब हामी यस कार्यलाई अगाडि बढाउनको लागि नेपाल क्रिस्चियन समाजको यो मिडिया विभाग अथवा सञ्चार विभागलाई हामीले आज एउटा एडहक कमिटीको रूपमा आज हामीले यहाँ प्रस्ताव गर्नेछौँ र यही समितिले भविष्यमा एउटा पूर्ण समिति बनाउनुहुनेछ। त्यसको लागि चाहिँ अहिले हाम्रो आज यो सभाको अध्यक्ष गरिरहनु भएको पादरी गंगा प्रसाद को योगदान र ख्रीष्टियन समुदायको दायित्व विषयक गोष्ठीको सभापति अथवा सभा अध्यक्ष ग्रहण गर्नुहुने व्यक्तित्व, यहाँहरूले चिनिरहनु भएको व्यक्ति, सुपरिचित व्यक्ति, अनि उहाँ चाहिँ नेटवर्कमा PhD गर्नुभएको व्यक्ति, अनि उहाँ जस्तो व्यक्ति आज नेपालमा बिरलै पाइन्छ। त्यसकारण उहाँलाई नै हामी यो मिडिया टिमको पनि सुरुको समितिमा संयोजक भूमिका खेलिदिनका लागि हामीले अनुरोध गरेका छौँ। उहाँ धेरै व्यस्त हुनुहुन्छ, धेरै जिम्मेवारी छ, तर पनि उहाँको काम यहाँ छ, किनभने उहाँ साझा मिडियाको संस्थापक निर्देशक पनि हुनुहुन्छ, अनि उहाँलाई चाहिँ मिडिया मनपर्छ, अनि उहाँले जुन काम गरिरहनु भएको छ संयोजनकारी भूमिका खेल्नका लागि हामीले उहाँलाई आग्रह गरेका छौँ। पास्टर दिल्लीराम पौडेलज्यू यो टिमको संयोजकको रूपमा रहिदिनको लागि हामी आग्रह गर्न चाहन्छौँ। धन्यवाद। र हुनसक्छ भने यहाँ हजुर अगाडि आइदिनु भयो भने हामीले चिन्न सक्छौँ जस्तो लागेको छ है। र उहाँकै टिममा रहेर काम गर्नको लागि मिडियामा हामीले नेपालमा अहिले नेपालका क्रिस्चियन जगतमा यहाँ सवारी हजुर, हजुर मिडिया जगतमा एकदमै अहिले हाम्रा आदरणीय मित्रहरू, म मित्र भन्नु मनपर्छ, दाजु भन्नु मनपर्छ, हजुरलाई मैले काका त भनेको छैन है। यहाँ साथीहरू हुनुहुन्छ र उहाँहरूलाई पनि यो टिममा रहेर, यो अहिले चाहिँ एडहक कमिटी हो र उहाँले भविष्यमा पूर्णता दिनुहुन्छ। धेरै अरू विभिन्न नेटवर्कका साथ विभिन्न मिडियामा लाग्नुभएका साथीहरूलाई समेटेर यसलाई अझै बृहत रूपमा नेपाल क्रिस्चियन समाजको सञ्चार विभागको रूपमा उहाँले अगाडि बढाउनुहुनेछ। त्यसको लागि यो टिममा रहेर काम गर्नको लागि आग्रह गर्न चाहन्छौँ। पत्रकार निरोज तोलाङ्गेज्यू अहिले यो कार्यक्रमको संयोजक पनि उहाँ नै हुनुहुन्छ। हजुर, हामी ताली बजाएर हामी स्वागत गर्छौँ। हजुर, त्यति हजुर। अब त्यसै गरिकन हाम्रो बिचमा मैले नाम पनि लेखेको थिएँ बिर्सिन्छ भनेर, विश्वास थापा, उहाँ लामो समयदेखि मिडिया क्षेत्रमा हुनुहुन्छ, उहाँलाई नचिन्ने कमै छौँ हामी र उहाँलाई पनि हामी यो टिममा रहेर काम गर्नलाई अनुरोध गर्न चाहन्छु। आजको सञ्चालक गोविन्द विकेज्यू र उहाँलाई पनि यो टिममा रहेर काम गर्नको लागि अनुरोध गर्न चाहन्छु। हामीले आग्रह गरेको है हजुर। त्यसै गरिकन सरू बागदेश बहिनीलाई पनि हामी महिला सहभागिता पनि उति नै आवश्यक छ। त्यसै गरी अस्मिता विके, दिपेन्द्र थिङ खाना सुरी हो। त्यसै गरिकन डेभिड प्रधान, मैले अहिले सानो टिम छ हाम्रो र सबैलाई समेटेर भविष्यमा उहाँले एकदमै कार्य समिति बनाउनुहुनेछ, छिटै नै उहाँले काम गर्नुहुनेछ। सङ्गम श्रेष्ठ अनि एलिजर तमाङ, आले छिटो कतिजना भयो है, अरू कोही? 1 2 3। ल अहिले यही टिमले उहाँहरूले काम गर्नुहुनेछ र अहिले यो चाहिँ एडहक कमिटी नै हो, मैले भनिसकेको छु अघि नै, र उहाँहरूले सल्लाह गरेर यो समितिलाई पूर्णता दिनु। हजुर, ए नजिकको मान्छे मेरो दाहिने हातमा मान्छे अन्जान घले, एकदम
हामी त ब्याचलरमा एकजना सँगै बस्नु।
त्यति मात्र होइन, अर्को नि भन्नु नि, हामी सङ्गीत क्षेत्रमा पनि हामी सँगै हो के, तालिम गर्ने चाहिँ म त सञ्चालक हो। ल दिपेन्द्र सर यता आइसोस् न।
दिपेन्द्र भाइ एकछिन यता आउनु न, प्रार्थना त लिनु पऱ्यो।
र अहिले यो टिमले नेपाल क्रिस्चियन समाजको यो मिडिया टिमलाई अहिले सुरुमा नेतृत्व गर्नुहुन्छ र उहाँले एडहक कमिटी हुनुहुन्छ उहाँहरू, र भविष्यमा उहाँहरूले पूर्णता समिति नेपालभरिको मिडियाकर्मीहरूलाई समेटेर एकदमै राम्रो सशक्त समिति बनाउनुहुनेछ। र अहिलेको लागि यो समितिलाई आशीर्वाद माग्दिनको लागि सम्पूर्ण अग्रजहरूलाई म अनुरोध गर्न चाहन्छु, जसको लागि प्रार्थनामा अगुवाई गरिदिनको लागि नेपाल क्रिस्चियन समाजको सह अध्यक्ष बर्णाबास श्रेष्ठ दाजुलाई म अनुरोध गर्न चाहन्छु सबैको लागि आशिष माग्दिनलाई। र हामी सबैजना उठिदिनुहोस् आफ्नो ठाउँमा, अनि उहाँहरूलाई हात उहाँहरूप्रति राखेर यसो फर्काएर प्रार्थना गरिदिनु होला। दाजुले अन्तिम प्रार्थना गरिदिनु होला अनुरोध गर्न चाहन्छु।
हामी प्रार्थना गरौँ। प्यारो प्रभु येशू, हामीले वचनमा पढ्यौँ, धेरै पटक पढेका छौँ भजन 133मा, अनि हामीले एनसिएसमा त्यही कुरालाई हामीहरूको मोटो पनि बनाएका छौँ। समाजका दाजुभाइहरू आपसमा मिलेर रहनु कति मनोहर कुरा हो। आज दाजुभाइहरू मात्र होइन, यहाँ दुईजना बहिनीहरू पनि छन्, अनि उहाँहरू मिलेर जसरी यो अब मिडिया टिमलाई अगाडि बढाउनको लागि उहाँहरू अगाडि उभिनु भएको छ, उहाँहरूलाई छानिएको छ, एक प्रकारले उहाँहरूलाई यो जिम्मेवारी दिइएको छ। यसैले प्रभु हामी तपाईँसँग बिन्ती गर्दछौँ, जसै हामी उहाँहरूलाई तपाईँको सामुन्ने लिएर आउँदछौँ, हरेकलाई तपाईँले ज्ञान दिनुहोस्, बुद्धि दिनुहोस्, कसरी सँगसँगै अगाडि बढ्नुपर्ने हो, एका अर्कोको प्रतिस्पर्धी नभएर एका अर्कोको पूरक हुँदै सँगसँगै अगाडि बढ्नलाई उहाँहरूलाई तपाईँले अनुग्रह कृपा दिनुहोस् भनी बिन्ती गर्दछौँ। जसै हामी प्रभु यो हामीले कल्पनै गर्न नसक्ने गरिकन यो मिडियाको समयमा हामी आएका छौँ प्रभु, अनि यो समयमा समय सँगसँगै जानको लागि तपाईँ प्रभुहरूले उहाँहरूलाई चाहिएको ज्ञान र बुद्धि, अनि साथसाथै प्रभु हामी यो पनि प्रार्थना गर्छौँ, तपाईँ यहोवा यिरे जुटाउनु हुने परमेश्वर तपाईँ हुनुहुन्छ, आवश्यक स्रोत र साधनहरू पनि तपाईँले जुटाइदिनुहोस् भनेर प्रार्थना गर्दछौँ। केवल पाद्री गंगा प्रसाद प्रधानका कुराहरू मात्र होइन, समाजमा रहेका कुराहरू, इभन क्रिस्चियन माझमा रहेका कुराहरू पनि छन्, कतिवटा कुराहरू उजागर गर्नुपर्ने कुराहरू पनि छन्, सुधार गर्नुपर्ने कुराहरू छन्, उत्साह दिनुपर्ने कुराहरू छन्। उहाँहरूले प्रभु विभिन्न यो मिडियाको थ्रुबाट उहाँहरूले यो काम गर्न सक्नुभएको होस्। उहाँहरू धेरैजनाको लागि प्रेरणाको स्रोत, उत्साह दिने पात्रहरू बन्न सक्नुभएको होस् भनेर हामी तपाईँसँग प्रार्थना गर्दछौँ। प्यारो प्रभु, उहाँहरूलाई सकारात्मक विचार, सकारात्मक सोच, उत्साह दिने व्यक्तित्वहरू उहाँहरू हरेकलाई तपाईँले बनाइदिनुहोस् भनी बिन्ती गर्दछौँ। मण्डलीको लागि आशिषका वाहकहरू, मण्डलीको लागि आशिष पुर्याउने व्यक्तिहरू तपाईँले बनाइदिनुहोस् भनेर हामी तपाईँसँग प्रार्थना गर्छौँ। यो टिमलाई सँगसँगै मिलेर काम गर्नको लागि तपाईँ प्रभु आफैले प्रभु त्यो एकताको त्यो स्पिरिट तपाईँले दिनुहोस्, त्यो वननेस स्पिरिट पनि तपाईँले दिनुहोस् भनेर हामी तपाईँसँग प्रार्थना गर्दछौँ। धन्यवाद प्रभु, हामी सबैजना मिलेर उहाँहरूको लागि तपाईँ प्रभुको सिंहासनको अगाडि आइकन यसरी प्रार्थना गर्ने मौका दिनुभयो। हाम्रो प्रार्थना तपाईँले सुन्नुभएको छ, तपाईँले आफ्नो समयमा उत्तर दिनुहुनेछ। हामी तपाईँको बाटो हेर्दछौँ। अब धन्यवाद चढाउँदै बिन्ती प्रार्थना येशू प्रभुको नाउँमा माग्दछौँ, आमेन।
हुन्छ, धेरै धन्यवाद, बधाई छ हाम्रो यो टिमलाई। हामी उहाँहरूलाई शुभकामना दिने नै छौँ। र साँच्चै यो नेपाल सरकारले पनि यो मिडियालाई चौथो अङ्गको रूपमा मानिलिएको छ र हामी नेपाल ख्रीष्टियन समाजले पनि यो मिडिया टिम चाहिँ हाम्रो लागि एउटा सशक्त र मिनिस्ट्रीको लागि मुख्य अङ्ग हुनेछ। र अन्तमा अब हामी धन्यवाद।
सेकुलरमा है हरेक वर्ष नारायण गोपालको स्मृति सभामा गीत सङ्गीतका मानिसहरूलाई सम्मान गरिन्छ होइन। अनि गायन क्षेत्रमा सारा नेपाल जगतले नारायण गोपाललाई स्वर सम्राट भन्छ होइन। हामीले पाद्री गंगा प्रसाद प्रधानलाई पत्रकारिता सम्राट किन नभन्ने? उहाँ हो नि होइन, हो नि। पछि हामीले उहाँलाई किन पत्रकारिता सम्राट भनेर घोषणा नगरेर हरेक वर्ष, अब मेरो विचारमा अहिले हाम्रो साथमा एनसिएस नै साथमा भएको हुनाले एनसिएसको पहलमा हरेक वर्ष यो कार्यक्रम गर्दाखेरि साहित्य, सङ्गीत, पत्रकारिताको क्षेत्रमा योगदान पुर्याइरहेकाहरूलाई गंगा प्रसाद प्रधानको नाउँमा हामीले सम्मान पनि गर्न पायौँ भनेदेखि अहिले भइरहेका गीतकार, सङ्गीतकार, गायक गायिकाहरू, पत्रकारितामा लागेकाहरू, साहित्यमा लागेकाहरूलाई एउटा ऊर्जा, सम्मान भनेको ऊर्जा हो है, त्यसले अझै अगाडि पनि ऊर्जा मिल्छ र उहाँको योगदानको पनि कदर हुन्छ। हस्, धन्यवाद।
म सानो प्रार्थना राख्न चाहन्छु है। अस्ति म यो काठमाडौँमा धेरै त्यो गङ्गा प्रसादको खास यो
कार्यक्रम अब हामी अन्तिममा छौँ। यो विचार गोष्ठी यही हो, हाम्रो आफ्ना विचारहरू, फरक विचारहरू राख्न पाउनुपर्छ। हुन्छ, थोरै छोटो समय हजुरले।
म हाम्रो टिम अहिले नेवार आउटरिच मिसन भन्ने छ, यसले काठमाडौँलाई पनि फोकस गरेर त्यहाँ ट्र्याक्सहरू बाँड्दैछ है। काठमाडौँको भौगोलिक अवस्था कस्तो छ भनेर म अलिकति व्याख्या गर्न चाहन्छु है, इतिहाससँग पनि जोडिन्छ है यहाँ है छोटोमा। जस्तो कि तपाईँको अब यहाँ समय कुमारको धेरै राम्रो छ, तर एउटा कुरामा चाहिँ अलिकति असहमति राख्छु, किनभने थमेलको थमेल भनेको छ है, यस्तो थइति यहाँ भयो है, तर अहिले चाहिँ मिल्छ फेरि थमेलको थइति भन्दा चाहिँ अहिले मिल्छ, थइतिसम्म ज्याठासम्म चाहिँ थमेल मान्छ अहिले। तर म 13 वर्षदेखि 21 वर्षसम्म त्यो अलिकति ज्याठातिर ज्याठाको यता यो त्योटको उता चाहिँ मैले बिताएको हुँदाखेरि त्यसमा कस्तो थियो भन्दाखेरि थइति र थमेलको बिचमा ग्याप थियो। थमेललाई नेवार भाषामा थमेल भन्छ है, थमेल हो है। थमेलको अपभ्रंश हुँदै थमेल थमेल भन्न थाले हो क्या। त्यहाँ चाहिँ अहिले चाहिँ गङ्गा प्रसाद जन्मेको मेरो विचारमा भगवान बाल एरियामा प्रधानहरू बस्छ। काठमाडौँमा तिनवटा चाहिँ प्रधानहरूको बस्ती छ, पाटन भयो, अनि थमेल भयो, अनि थमेलको अहिले भगवान बालको एरियामा ऊ छ, अनि मरुमा है। अनि त्यहाँ चाहिँ कस्तो भन्दाखेरि त्यहाँको प्रधानहरू कस्तो भन्दाखेरि शाक्य जस्तै क्या, त्यहाँको अरू प्रधानहरू चाहिँ हिन्दू आस्थामा ऊ गर्छ होइन, शैवहरू हुन्, तर त्यहाँको प्रधानहरू शाक्य जस्तै है। हामीले यो ट्र्याक्स बाँड्नलाई पनि धेरै रिसर्च गरेँ, कहाँ कहाँ कुन कुन ऊ गर्छ भनेर। धेरै चाहिँ अब त्यहाँबाट चाहिँ होइन यो के भन्छ भूकम्प आएपछि चाहिँ सरेर गएको छ विभिन्न ठाउँका नेपाली भाषीहरू। त्यहाँ नेवारहरू चाहिँ बहालमा बसेर अलिकति बाहिर गएको छ होइन। 25% नेवारहरू चाहिँ अहिले कस्तो नजिक नजिक अलिकति भएर पुरानो घरहरू सबै बहालमा दिएर, अनि हामीले अस्ति ट्र्याक्स बाँड्दाखेरि दुई किसिमको प्रतिक्रिया पायो। हामी लिन्न भन्यो, नेवार भाषा हो भन्दा चाहिँ नेवार भाषा हो र भनेर लिन्छ होइन। अनि चारजना एक ठाउँमा चारजना बसिरहेको थियो यसरी होइन। अनि मैले चाहिँ चारैजनाले दिँदाखेरि दुईजनाले चाहिँ ए क्रिस्चियनप्रति हाम्रो इन्ट्रेस्ट छैन भन्यो, नेवार भाषा हो भन्न चाहिँ लियो उसले, ए हो र भन्यो। र दुईजनाले चाहिँ हामीले पनि सिक्नुपर्छ, जुनसुकै धर्म होस् जसो होस् सिकिराख्नुपर्छ भनेर खुसी भएर लिएर पढ्न थाल्यो होइन। भनाइको मतलब के भन्दाखेरि अहिले हामी चाहिँ त्यो एरियामा काम गरिरहेको छौँ है। त्यो एरियामा अब ट्र्याक्सहरू बाँड्ने घर घर जस्तो होइन। अनि विशेष गरी प्रार्थना गरिदिनु होला, हामीलाई यो ट्र्याक्सहरू धेरै चाहिन्छ होइन। अब फाइनेन्सियलदेखि लिएर सबैमा प्रार्थना गरिदिनु होला है। हप्ताको एकचोटि या 15 दिनको एकचोटि हामी जान्छौँ कहिलेकाहीँ है। हस्।
हस्, धेरै धेरै धन्यवाद।
पाद्री गंगा प्रसाद प्रधान भनेको खनातीले नै पुग्दैन, खनातीले नै पुग्दैन है। म एकचोटि दार्जिलिङमा हाम्रो 2015मा जाँदाखेरि जे होस् म त खनाती होइन उहाँको, तर उहाँको सनाती कुनी को भन्ने एकजनासँग भेटघाट भएको थियो, उहाँको आफ्नै दार्जिलिङको घरमा जाने मौका पाएको थिएँ। अघि हाम्रो सरले एकदमै राम्रो प्रसङ्ग उठाउनु भयो। मलाई जहाँसम्म लाग्छ पाद्री गंगा प्रसाद प्रधानको हाम्रो समय रम्तेलज्यूले रम्तेल भएर पनि है, भनेको मतलब जातित्वको कुरो होइन, नेवार समुदायबाट बाहिरकाले त्यति इन्ट्रेस्ट देखाए क्या, र त्यो प्रकारले लेख्नुभयो। उहाँको खोजको लागि एकदमै हामी एकदमै गर्व गर्दछौँ, तर अझै उहाँको खोज पुगेको छैन है। अघि प्रधानको क्षेत्रहरू, म आफै प्रधान भएको कारणले गर्दा प्रधानमा इन्ट्रेस्ट नहुने त कुरै भएन। पाटनको सुन्धारा मा प्रधानको बाक्लो बस्ती छ है। अनि ठिक छ, म सकेपछि हजुरको व्याख्यान। अनि त्यसपछि ठमेलको त्यो सोह्रखुट्टेको तल हनुमान थानको भित्रपट्टि मल्ल र प्रधान व्यापक छ है। प्रधानको इतिहास हजुरलाई अलिकति बताउनु पर्दाखेरि प्रधान चाहिँ तपाईँले यो ललितपुरकै ठ्याक्कै कृष्ण मन्दिरको अगाडि हेर्नुभयो भने सात प्रधानको व्याख्या मजाले गरिदिएको छ त्यहाँ है। तपाईँले गएर आज पनि देख्न सक्नुहुन्छ। प्रधानहरू चाहिँ मल्लकालदेखि एकदमै रजौटे व्यक्तिहरू, प्रधानहरू नै उनीहरूकै हातमा सबै दौड भाग सबै। अनि तीमध्येको प्रमुख प्रधानहरू चाहिँ त्यहाँ 7 जना प्रधानको चाहिँ प्रमुख 7 प्रधान भनेर शिलापाटीमा लेखेको छ। तपाईँले आज पनि गएर त्यहाँ हेर्न सक्नुहुन्छ। भनाइको अर्थ चाहिँ के भन्दाखेरि हाम्रो पाद्री गङ्गालाल प्रसाद प्रधान चाहिँ त्यो झुन्डबाट आउनुहुन्छ जुन चाहिँ इलाइट झुन्ड हो क्या, एलिट झुन्ड है, जसको घरमा उहाँले 19 वर्षसम्म पढ्नु नपरे तापनि पढाइ लेखाइ स्कुलमै गएर पढ्नु पर्दैन। उहाँको जीवन मोसाको जीवन जस्तो छ। उहाँले शिक्षा आफ्नो घरमा पाउनुभयो किनभने इलाइट झुन्डको व्यक्ति हो परिवार। मल्लहरू तपाईँले मल्लले राज गरेको काठमाडौँ ललितपुर भक्तपुर मल्लै भेट्नुहुन्न, अचम्मको कुरा होइन है। उहाँ अहिले म मल्ल हो भन्ने गाह्रो पर्छ उहाँलाई है। अनि मल्ल पश्चात सबै प्रधानहरूले भागदौड, यो चाहिँ तपाईँहरू स्टडी गर्न चाहनुहुन्छ भने म तपाईँलाई अलिकति हिन्ट दिँदैछु क्या, ताकि तपाईँले मोर चाहिँ डिग गर्न सक्नुहोस् है। यो प्रकारले गऱ्यो भने मात्रै हामी संस्थालाई बनाउन सक्छौँ, रिसर्चको कुराकानी गर्न सक्छौँ, अनि त्यसपछि अगाडि बढ्न सक्छौँ। त्यहाँ ठाउँमा पुग्नुहोस्, ठाउँमा पुगेर त्यसको रिसर्च गर्नुहोस्। तपाईँहरू कतिजना रिसर्चकर्ताहरू हुनुहुन्छ है। तपाईँले पाद्री गंगा प्रसाद प्रधान को हो भनेर नसोध्नुहोस् है, प्रधानहरू कस्ता थिए के थिए भनेर सोध्नुहोस् न। प्रसङ्ग प्रधानकै आएपछि होइन, मल्लको आएको भए मल्लको कुरो सोध्नुहुन्थ्यो। सो यो कुरो चाहिँ अलिकति छोटो मैले त्यो गर्नु खोजेको कुरो चाहिँ के भन्दाखेरि के भन्छ, मल्लकाल सिद्धिनु बित्तिकै शाहवंश आए। मल्लकालमा पुरै प्रधानहरूको भागदौड थियो। त्यसपछि शाहवंशमा अलिकति उनीहरूको साख घटे, तैपनि प्रधानहरू छँदै नै थिए है। तर यो राणाकालीन आइसकेपछि चाहिँ त्यो इलाइट झुन्डहरू सबै भागार भाग गर्नु पर्यो। तपाईँले काठमाडौँमा म मल्ल हो, म प्रधान हो भन्ने आँट कसैको थिएन, जसरी चाहिँ बारपाकमा म घले हो भन्ने आँट कसैको थिएन। अनि यो कट्टु यो भावना गंगा प्रसाद प्रधानको परिवारमा थियो, किनभने गंगा प्रसाद प्रधानको परिवार चाहिँ पहिल्यै राणाकालबाट चाहिँ सतावट पाएर कतिवटा अंश चाहिँ दार्जिलिङमा पुगिसकेको अवस्था थियो है। त्यही कारणले गर्दाखेरि गंगा प्रसाद प्रधान चाहिँ हामीले याद गर्नुपर्ने संस्था हो। अनि उसको बारेमा अझ खोज तलास गर्दाखेरि कतिवटा इतिहासकार अनि उहाँहरू जस्तो कतिवटाले चाहिँ त्यो क्षेत्रहरू मैले तपाईँलाई ठ्याक्कै इन्फर्मेसन दिएँ।
सुन्धारा, ललितपुरको सुन्धारा थाहा छ है तपाईँहरूलाई, त्यो पुरै एरियाभित्रपट्टिको प्रधानहरूको, हामी पनि त्यसमा चाहिँ सम्बन्धित छौँ। अनि त्यसको र यो काठमाडौँको चाहिँ यो सोह्रखुट्टेको ओह्रालोको यो गणेशथान मन्दिरको भित्रपट्टि जहाँ आज पनि मल्लहरू र प्रधानहरू बाक्लो रूपमा चाहिँ बस्छन् है, त्यहाँ पनि 80% फ्यामिली रिलेटेड थियो कि उहाँहरू, आज पनि छ। त्यही कारणले गर्दाखेरि यो प्रकारको कुरोहरूमा हामीहरू अझै गयौँ भने यसलाई चाहिँ हामीहरू चाहिँ एउटा इस्टाब्लिस स्टडीको रूपमा चाहिँ हामीले चाहिँ इस्टाब्लिस गर्न सक्छौँ। दोस्रो कुरा चाहिँ अन्तिममा मैले सकिहालेँ, उहाँहरू चाहिँ उहाँको कारणले गर्दाखेरि आज नेपाली इसाईहरूले शिर ठाडो पार्नु पाएको छ है। म त सधैँ म आफू नेवार भएको कारणले गर्दा गर्वसँग भन्छु, नेपालमा पहिला चाहिँ सुसमाचार ग्रहण गर्ने चाहिँ जोसुकै जे भयो भने नेवारै हो है भन्छु क्या है। किन भन्दाखेरि पाद्री गङ्गालाल प्रसाद प्रधानको चाहिँ नाम डकुमेन्टेड रूपमा आयो क्या, उहाँभन्दा अगाडि पनि थियो होला धेरै नेवारहरू अथवा धेरै त्योहरू। अनि नेवार फेरि बाठा किन हुन्छन् भने यो व्यापार गर्नु परिहाल्छ उहाँहरूलाई, व्यापारको क्रमले मेथोडिस्ट मिसनरीहरूले उहाँलाई चाहिँ त्यो सुसमाचार सुनाएको है, जो चाहिँ मल्ल कालका राजाहरूसँग उहाँको चाहिँ यो व्यापारको हिमचिम एकदमै बाक्लो थियो। त्यही कारणले गर्दाखेरि उहाँले चाहिँ धेरै हाम्रा चाहिँ पत्रकार मित्रहरू अनि राजनैतिक मित्रहरूले के भन्नुहुन्छ, तिमीहरू 50 वर्ष अगाडि कहाँ थियौ, तिमीहरू भर्खर 60 वर्ष अगाडि मात्रै होइन त भनेर भन्छ। तर उहाँ जस्तो डकुमेन्टेड, जसले चाहिँ मोसाको जीवन जिउनु भयो, शिक्षा आफ्नो घरमै हासिल गर्नुभयो, अनि फेरि कलम चलाउनु भयो बाँकी जीवन फेरि परदेशमा बसेर है, ठ्याक्कै मोसाको जस्तै। उहाँले चाहिँ हाम्रो शिर ठाडो किन भन्नु, कमसेकम डकुमेन्टेड 150 अथवा 180 वर्षको इतिहास चाहिँ इसाईको यो नेपालमा चाहिँ छाप छोड्नु भएको छ उहाँले। हामीले राजनैतिक व्यक्तिहरूले 60 वर्ष 70 वर्षको कुराकानी गर्दै गर्दाखेरि डकुमेन्टेड व्यक्तित्व जसलाई चाहिँ हामीले 180 वर्ष त हाम्रो इतिहासै छ यो देशमा भन्न चाहिँ हामीहरू चाहिँ ठाडो पारेर चाहिँ शिर उचालेर बताउन सक्ने व्यक्तित्व उहाँ हुनुहुन्छ। र यति भन्दाखेरि अझै रिसर्चलाई चाहिँ अगाडि लैजाउँ है। अघि एकजना मित्रले भन्दै हुनुहुन्थ्यो हामी चाहिँ यो एमडिपको यो गर्नुको लागि नेपालको इतिहास चाहिँ यो डकुमेन्टेड भएन अरे भनेर भन्दै, तर कतिजना विदेशीले नेपाली सेवकाईकै पिएचडीको चाहिँ त्यो थेसिसहरू गरेर चाहिँ गएको छ। मेरो आफ्नै संस्थाको थेसिस नेपाल क्रिस्चियन बाल शिक्षा सङ्गति के भन्छ येल युनिभर्सिटीमा डकुमेन्टेड छ। आइएनको के भन्छ इन्टरनेसनल नेटवर्कको सेवकाईको के भन्छ थेसिसको डकुमेन्टेसन येल युनिभर्सिटीमा चाहिँ डकुमेन्टेड छ है। त्यही कारणले गर्दाखेरि हामी चाहिँ अलिकति वाइडर, ए घोडेनाल भन्छ नि, घोडेनालबाट हेर्न चाहिँ छोडौँ है। हाम्रो नाल आँखाबाट हटाएर अलिकति वाइडर रूपले हेऱ्यौँ भने हामीले धेरै कुरा पत्ता लगाउन सक्छौँ। जस्तै मेरै गीत पनि बिगारिदिएको छ, हामीले चाहिँ तिमी भनेर गीत बनाएको है, भजनको यो ख्रिस्टीय भजनलाई त्यो मन परेन, उहाँले तिमीलाई तपाईँ बनाइदिनु भयो क्या है। मेरो रिलेसन प्रभु येशू ख्रिस्टसँग तिमी छ र तँको छ भने, त्यति गम्भीर छ भने त्यसलाई झन् लगाएर टाढो बनाइदिने तपाईँ किन है, तपाईँ किन? त्यही कारण यो घोडे नाल सोचबाट जब हामीहरू बाहिर निस्किन्छौँ नि, तब रिसर्च हामीहरू गर्न सक्छौँ, इतिहासका कुराहरू हामीहरू बुझ्न सक्छौँ। अनि पाद्री गङ्गालाल प्रसादलाई चिनाउने होइन, उहाँले त आफ्नो काम गरिसक्नुभयो, नचिन्नु चाहिँ हाम्रो विडम्बना हो। उहाँलाई किन चिनाउनु पर्यो? उहाँ त अलरेडी उहाँले आफ्नो काम चाहिँ गरिसक्नु भएको छ। यति भन्दै म मेरो सानो कुरालाई यहीँ राख्न चाहन्छु।
धेरै धेरै धन्यवाद। बिल्कुलै नयाँ कुरा अझै हामीले सोच्ने सोच, त्यसै गरी हामीले गर्ने रिसर्च अझै हामी कसरी कुन ढङ्गले गर्नुपर्ने रहेछ भन्ने कुरा पनि बताइदिनु भयो। धेरै धेरै धन्यवाद छ। अब सक्यौँ हामी कार्यक्रममा।
सानो
थोरै के इम्पोर्टेन्ट छ भन्यो भने थोरै।
जस्तै दार्जिलिङमा नेवार विघ्न प्रधान भनिन्छ, यसको बारे चाहिँ यो वचनमा मैले लेखेको छु है।
हजुर, ए हस्, धन्यवाद सर, धेरै धेरै धन्यवाद छ। आजको यस नेपाल पत्रकारिताका आदि पत्रकार पादरी गंगा प्रसाद प्रधानको 174औं जन्मस्मृतिमा आयोजित पादरी प्रधानको योगदान र ख्रीष्टियन समुदायको दायित्व विषयक विचार गोष्ठी समारोह 2082 को हामी अन्तिममा आइपुगेका छौँ। पक्कै पनि हामीले कहिले पनि नबिर्सिनुपर्ने एउटा नेपाली क्रिस्चियन समुदायका लागि एकजना नक्षत्र आदरणीय गंगा प्रसाद प्रधानज्यूको यो स्मृति हामी आगामी दिनमा पनि उहाँका योगदानहरूको उच्च मूल्याङ्कन गर्दै, उच्च सम्मान गर्दै निरन्तर यो उहाँको सम्झना स्मृति अगाडि बढाइराख्नुपर्ने नितान्त आवश्यकता देखिएको छ। त्यसै गरी उहाँको विशेष गरी उहाँले दिनुभएको ठुलो योगदान, उहाँ बहुआयामिक व्यक्तित्व हुनुहुन्थ्यो, त्यसै गरी प्रभावशाली उहाँको जीवनशैली थियो, त्यसै गरी दर्जनौँ कृतिहरू उहाँले इसाई जगतका लागि लेख्नुभएको यी कुराहरूलाई हामी स्मरण गर्दै, मनन गर्दै र सम्मान स्वरूप हामी आगामी दिनमा हाम्रा आगामी योजनाहरू अगाडि बढाउनु पर्ने देखिन्छ। त्यसमा हामी सबैजना पत्रकार, समाजसेवी, त्यसै गरी क्रिस्चियन समुदायमा योगदान पुर्याइरहनुभएका सम्पूर्ण व्यक्तित्वहरूको समान दायित्व रहन्छ भन्दै कार्यक्रमको अब अन्तिममा म यस कार्यक्रमलाई समापन सहित धन्यवादका केही शब्दहरू राखिदिनु हुनुको लागि आदरणीय यस कार्यक्रम का सभाध्यक्ष महोदय, त्यसै गरी नेपाल क्रिस्चियन समाजका सभाध्यक्ष दिलराम पौडेलज्यूलाई म यो समय दिँदै म पनि बिदा हुन्छु। हस्त, जय मसीह।
जय मसीह सबैजनालाई। तपाईँहरू सबैजनालाई पल्लो घरतिर निम्ता छ, त्यसले गर्दा फुड क्वालिटी क्याफेमा सबैजना आइदिनु होला। एउटा शर्तमा मैले यो प्रोग्राम गरौँ भनेको, हामी पनि उता जाने, उता यता चाहिँ चिया र बिस्कुट मात्रै खाने, उता चाहिँ अलि लामो बसेर भोजै खाने शर्तमा उता मिटिङ भइरहेछ। तपाईँले कतै निम्ता पाउनु भएको छैन भने हजुरलाई स्वागत छ। बाइबल सोसाइटीले पनि यो वर्ष पहिलोचोटि सम्झ्यो, राम्रो भयो र एउटा मिडिया फेलोसिपले त्यसलाई गरिराखेको छ। र मलाई धेरै कुरा भन्न मन लाग्छ, उतै गएर भनौँला जस्तो पनि लाग्यो, किन त्यहाँ पनि बोल्नै पर्ने हुन्छ। त्यसले गर्दा नेपाल क्रिस्चियन समाजको एउटा बलियो पाटो र चारवटा पिल्लरमध्ये सञ्चार चाहिँ एउटा हो। तर हामी यही कुरामा धेरै पछि परेको महसुस गरेर आज यो हामीले प्रकाशन विभाग र सञ्चार मिडिया विभागलाई अलिकति दुईटा गरेका छौँ। त्यसले गर्दा नेपाल क्रिस्चियन समाजको आज घोषणा गरेपछि हामी 31वटा विभागमा गइराखेका छौँ। त्यो पनि तपाईँलाई जानकारी गराउन चाहन्छु। यो चाहिँ सबभन्दा कान्छो 31औं विभाग हो। अनि मैले किन लिएको भन्दा जे जे विभाग बाँकी छ त्यो म लिने अनि कसैलाई दिने, म त लिन नि जान्नु छु दिन नि जान्नु छु जस्तो लाग्छ। त्यसले गर्दा कसैले पासी राखिरहन्छन्, म त नराख्ने भएर होला, मैले त्यो कुरा आउँछ। त्यसले गर्दा मसँग बाँकी केही छैन। अब मैले पहिला राजेन्द्रलाई काम गराउँथेँ, अहिले उहाँले मलाई काम गराउनु भएको छ, मान्नै पऱ्यो होइन। त्यहाँदेखि एनसिएस चाहिँ महासचिवीय प्रणाली भएको कारणले गर्दा उहाँले जे भन्नुहुन्छ त्यो चाहिँ हामी आमेन भनेर मानिहाल्छौँ। त्यहाँदेखि उहाँले दिनुभयो। र यो मैले हाम्रो यो साझा मिडियाको कार्यालय प्रमुखसँग अघि छुस्सो कुरा गर्दै थिएँ, गफ चाहिँ साह्रै धेरै गरियो, केही त गरौँ न भन्दै गर्दाखेरि हामीले केही कुरा गरौँ भनेर यो भोलि र पर्सिभित्रमा तपाईँलाई एउटा गंगा प्रसाद प्रधान सम्बन्धी उहाँ आशिष पत्रिकाको हुनुहुन्छ, म पनि अन्त कहाँ जाने, नभएको कुरा कता चलाउने हो, भएकै कुरा चलाउने हो। र आशिष पत्रिकाले एउटा विशेषाङ्क निकाल्दैछ, के विषयमा भन्ने चाहिँ हामी छलफल गर्छौँ। यो चाहिँ मेरो अब एक्सन प्लान होइन, केही त भन्नु पऱ्यो नि त। अब यत्रो वर्षपछि बोलाउँछन् गङ्गा, केही पनि गरेको छैन, गरौँ गरौँ जस्तो लाग्छ। अब उहाँको स्पोन्सरसिप प्रोग्राम छ, विचार गरौँला भनिहाल्नु हो। अब मेरो नि केही छ त दिनु पऱ्यो नि त। त्यसले गर्दा आशिष पत्रिकाले केही गर्छ भन्ने चाहिँ म प्रतिज्ञा पनि गर्न चाहन्छु। र अर्को कुरा चाहिँ हामीले के गर्नुपर्छ, पहल पैरवी हामी लगातार रूपमा गरौँला। आजको मिटिङपछि विवाद पनि आउँछ जस्तो मलाई लाग्छ, किनभने जुन कुराको नयाँ कुरा सुरुवात हुन्छ विवाद आउँछ, त्यसलाई सहन र प्रतिवाद गर्न पनि तयारी हुनु होला भन्ने पनि अनुरोध गर्न चाहन्छु। अब मलाई दिल्लीरामले चाहिँ के अरे हजामहरूको पनि एउटा नेटवर्क बनाउँछ भनेर कुरा आइरहेछ, हेरौँ किन नहुने होइन, हजाम पनि चाहिन्छ नि त, सबभन्दा सधैँ चाहिने त्यही हो, महिनै पछि चाहिने होइन। त्यसले गर्दा त्यो पनि अर्को कुरा छ। त्यसले गर्दा नेपाल क्रिस्चियन समाज सबैजनाको नेटवर्क र साझा प्लेटफर्म भएको कारणले गर्दा यस्ता प्रकारका नेटवर्कहरू बनाउँदै जानमा हामीलाई परमेश्वरले अनुग्रह दिनुभएको होस्। कति एक्टिभ हुन्छौँ, कति प्यासिभ हुन्छौँ, तर परमेश्वरले यो काम गर्दै हुनुहुन्छ। धेरै धन्यवाद आज आउनुभयो, मैले धेरै कुरा भनिनँ, सबैलाई धेरै धन्यवाद। अध्यक्षको हैसियतले धेरै बोल्नु हुँदैन अरे, कसले भन्थ्यो नि अर्को साम्पाङले राजा भयो भने म धेरै बोल्दिनँ भन्थ्यो अरे होइन, र अध्यक्ष भएपछि धेरै बोल्नु भएन। धेरै धन्यवाद दिँदै र तपाईँहरूको प्रार्थना सल्लाह सुझाव चाहियो। सञ्चारमा के गर्नुपर्ने, खास म चाहिँ मिडियादेखि डराउने मान्छे हो, लामो समयदेखि मिडियाको अगाडि नै जान नचाहने मान्छे हो। अनि यहाँ मिडियाकर्मीहरूलाई थाहा छ, मिडिया तेर्स्याउँदाखेरि भाइ म नबोल्ने, मिडियाले कम्प्लिकेसन ल्याउँछ भनेर भन्दै गरेको व्यक्ति चाहिँ अहिले 2-3 वर्ष भयो मिडियामा म बोल्न थालेको छु। अब चाहिँ डर लाग्दो रहेछ, यो त बानी रहेछ। अहिले त मजा लाग्छ मिडियामा बोल्नलाई, तर जिब्रो चिप्लिन्छ कि भन्ने चाहिँ डर लाग्छ। त्यो चाहिँ नचिप्लोस् भनेर पनि प्रार्थना गरिदिनुहोस्, किन धेरै बोल्नेले कहिले कहिले चिप्लिहाल्छ, त्यसले गर्दा त्यो नचिप्लोस् भनेर चाहिँ प्रार्थना गरिदिनु होला। किनभने हामीले चाहिँ बोल्न पर्ने कुरा धेरै छन्, बोल्न पर्ने कुरा धेरै छन्। मैले चाहिँ अलिकति स्टडी गरेर अब कसैले बोलायो भने यो गङ्गा के अरे पादरी गंगा प्रसाद प्रधानको विषयमा चाहिँ बोल्ने भएँ। कसैले मलाई मौका दियो भने चाहिँ बोल्नलाई तयार छु, बोलौँ। कति कुरा चाहिँ फेरि सुधारेर बोलौँला, नजाने कुरा, तर बोलौँ। हामीले धेरै किताब लेखिरहेको जस्तो लाग्यो। यो दिन आएपछि देशभरि गंगा प्रसाद प्रधानको विषयमा कुराकानी धेरै हुन्छ। उहाँले त आफ्नो दौड सिद्ध्याउनु भयो, उहाँको फ्युनरल जस्तै सम्झौँ न अब, होइन? उहाँले त आफ्नो दौड सिद्ध्याउनु भयो। उहाँले मिडियामा काम गर्नुभयो, शिक्षामा काम गर्नुभयो, पत्रकारितामा काम गर्नुभयो, प्रेस सुरु गर्नुभयो, बाइबल गर्नुभयो, मण्डलीको पास्टर हुनुभयो। उहाँले गर्नुपर्ने काम सबै सकियो। मलाई नि उत्साह मिल्छ धेरै काम गर्नलाई, किनकि एउटै मान्छेले धेरै काम गर्न सक्दो रहेछ जस्तो लाग्छ मलाई। मान्छेको जीवनमा कमजोरी पक्ष पनि हुन्छन्। हामी विलियम क्यारीको जीवन हेऱ्यौँ भने उहाँको परिवार जस्तो डामाडोल हामी कसैको पनि छैन। यति ठुलो डामाडोल परिवार भएर पनि उहाँले एउटा नयाँ मिसनको पिता भनेर उहाँले आफ्नो नाम राख्नुभयो। तर उहाँको परिवार चाहिँ डिजास्टर, होइन? भात खान लाग्यो बेला श्रीमतीले पछाडिबाट हान्नेसम्मको घटना हामीले सुनेका छौँ। त्यसले गर्दा हाम्रा धेरै पक्ष राम्रो र नराम्रो प्रकार हुन्छन्। गंगा प्रसाद प्रधानको पनि गलत पक्षहरू पनि होलान्, विक पक्षहरू पनि होलान्। त्यसलाई पनि समेटेर मलाई बाइबल मनपर्ने चाहिँ राजाहरूको जीवन हेर्दा गलत कुरा पनि आउँछ, सत्य कुरा पनि आउँछ। त्यसलाई खोतलेर हामीले एउटा सत्य तथ्यलाई ल्याउने विषयमा पत्रकारीहरूको खोज अति नै महत्त्वपूर्ण छ। यसले नराम्रो गर्यो भनेर त्यसलाई चट्टै छोड्नु हुँदैन। हाम्रो सबैको नराम्रो कुरा हेऱ्यो भने तपाईँ सबैजनाले मेरो विषयमा नराम्रो लेख लेख्नुहोस् भन्यो भने नराम्रो मात्रै देख्छ तपाईँले, तर राम्रो लेख्नुहोस् भने राम्रो मात्रै देख्नुहुन्छ। त्यसले गर्दा हामीले गंगा प्रसाद प्रधानको कमी कमजोरीबाट सिक्ने कुरा के, उहाँले गरेको असल कुराबाट सिक्ने कुरा के, उहाँले आफ्नो दौड सिद्ध्याउनु भयो, उहाँले छोडेर गएका पाइलाहरूलाई हामीले गर्नुपर्ने कुरा के, त्यति हामीले विचार गऱ्यौँ भने आजको यो दिन र हामीले सम्झेको यो दिन चाहिँ अझै बढी लाभदायक र महत्त्वपूर्ण हुनेछ भन्ने मेरो विश्वास छ। म मेरो तर्फबाट गर्नेछु र तपाईँको तर्फबाट तपाईँ गर्नु, सँगै मिलेर हामी गरौँ। धन्यवाद। प्रभुले तपाईँ सबैजनालाई आशिष दिउन्, मलाई पनि आशिष दिउन्। धेरै धन्यवाद। अब हाम्रो प्रार्थना चाहिँ हाम्रो काभ्रे समाजको उपाध्यक्ष हुनुहुन्छ, उहाँ पनि सुरुदेखि लगातार रूपमा हामीलाई एनसिएस भन्ने बित्तिकै कुदेर आउने व्यक्ति पनि हुनुहुन्छ। ए अँ हो, उहाँले भन्नुभयो। अब मलाई अगाडि दिएपछि भेटी उठ्छ, साथ भन्ने हो भने नि। खास चाहिँ यो भेटी आज चिया र कफीको लागि परमेश्वरले जुटाइसक्नु भएको छ, खानेकुराको लागि भेटी नउठाउँ। तर मिडिया टिम चाहिँ केही गर्नुपर्छ जस्तो लाग्यो भने चाहिँ मैले जानेको कुरा त्यही हो। मैले खास यो वाइओमबाट सिकेको, एनसिएसमा पनि त्यस्तो थिएन, कताबाट पैसा ल्याएर गर्ने चलन थियो। तर मैले चाहिँ जहाँ जे प्रोग्राम गरिन्छ त्यहीँ भेटी उठायो भने पुग्छ भन्ने प्रिन्सिपलले यो कुरा गरिरहेको छु। अनि हाम्रो राजेन्द्रले सम्झाउनु भयो, भेटी पनि उठाउँछौँ अनि उहाँले हाम्रो अन्तिम पनि प्रार्थना गर्नुहुनेछ। आउनुहोस्, हामी भेटीको लागि पनि प्रार्थना गरौँ। म त फेरि उल्टो गर्छु नि, पहिला प्रार्थना गर्ने अनि दिने। प्रभु हामी धन्यवाद दिन्छौँ, तपाईँ प्रभुले हामीलाई यो प्रोग्राम दिनुभयो। प्रभु यो साधारण कुरा हो, हामी तयारी छैनौँ, तर पनि हामी जे जति दिन।
म चाहिँ काभ्रे क्रिस्चियन समाजको पूर्व चाहिँ उपाध्यक्ष, अहिले चाहिँ सचिव र चाहिँ बागमती प्रदेशको सहसचिवको रूपमा प्रभुको जिम्मेवारी वचन मण्डली पनौतीको सेवकको रूपमा छ। आउनुहोस् हामी प्रार्थना गरेर आजको यो एकदमै ऐतिहासिक कार्यक्रमलाई चाहिँ बिट मार्नेछौँ। पादरी गंगा प्रसाद प्रधानको बारेमा जुन विचार गोष्ठी भयो र जति कुराहरू हामीले सुन्न पायौँ, यसको लागि परमेश्वरलाई धन्यवाद। आउनुहोस् हामी प्रार्थना गरेर सक्नेछौँ। अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति अनि सहभागिता हामी सबैजनासँग उहाँको दोस्रो आगमन र त्यसपछि पनि सदा सर्वदा रहिरहोस्। आमेन। हुन्छ, जय मसीह यहाँहरू सबैजनालाई।